हुन्छ, हाम्रो यो अग्लोको हाम्रो सिस्टर शबनम दार्जिलिङबाट हुनुहुन्छ अग्लोको, उहाँले वर्सिप पनि गर्नुहुन्छ। ल सिस्टर शबनम, तपाईँले गर्नुहोस् न। जय मसीह हाम्रो बडीलाई। हाम्रो सिस्टर शबनम अग्लोबाट दार्जिलिङबाट हुनुहुन्छ कि उहाँले दुई तिनवटा वर्सिप गरेर हामी जाउँ न। शबनम सिस्टर त ए हुन्छ सब।
हुन्छ, जय मसीह पास्टर बा, पास्टर आमा, जय मसीह सुषमा सिस्टर अनि सम्पूर्ण हाम्रो जति पनि अनलाइनमा यसरी जोडिनु भएको छ सबैलाई मेरो मबाट शबनम राईबाट जय मसीह। अनि अब आजको दिन चाहिँ म विशेष यसरी जोडिनु पाएँ।
जय मसीह।
पहिला अस्तिको हप्ता चाहिँ म जोडिनु पाइनँ किनभने मेरो हातमा फोन नभएको कारणले बिसर्क लाग्यो है। हुन्छ, यो वर्सिपको निम्ति तपाईँहरूले दिनुभएको निम्ति म यस समय वर्सिपमा जानेछु। हुन्छ, धन्यवाद। Thank you Lord. धन्यवाद प्रभु, सारा सृष्टिका मालिक, सारा ब्रह्माण्ड यवा थोक बनाउने येशू बुबा, तपाईँलाई नै धन्यवाद दिँदै फेरि पनि प्रभु आज तपाईँको आत्माले आज डोराउनुहोस् प्रभु। आज यो छोटो स्तुति आराधना प्रशंसा गर्नमा पवित्र आत्मा तपाईँले नै मलाई सहायता गर्नुहोस्। धन्यवाद छ सबै कुराको निम्ति यीशु तपाईँको नाम, आमेन। धन्यवाद, धन्यवाद।
हुन्छ, दुईटा।
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचन हामी उचालौँ, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, स्तुति गाउँदै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गाउँदै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद तिमी प्रभुलाई। यस प्रभु तपाईँ उचालिनुहोस् पवित्र परमेश्वर, धन्यवाद छ प्रभु, तपाईँ उचालिनुहोस् येशू राजा, उचालिनुहोस् परमेश्वर, उचालिनुहोस् हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सकेँ। म पापीले पनि उद्धार पाउन सकेँ। स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन्न म त्यस गुणलाई गर्‍यो म पापीप्रति। बिर्सन्न म यस गुणलाई गर्‍यो म पापीप्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु। यसै कारण म प्रभुको प्रशंसा गर्छु। साँच्चै नै प्रभु, आज तपाईँ बाहेक आज हामी केही पनि छैनौँ प्रभु। तपाईँ एकमात्र प्रशंसा योग्य, आदर योग्य, भय योग्य प्रभु तपाईँ हुनुहुन्छ। हो प्रभु, आज तपाईँले हामीलाई बचाउनुभयो, उद्धार दिनुभयो प्रभु, आज मुक्ति दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। आज जुन कुरा हाम्रो निम्ति गर्नुभयो प्रभु, तपाईँको बलिदानले प्रभु हामीलाई छुटकारा दिनुभयो, तपाईँको रगतले हामीलाई, ओ प्रभु, हाम्रो पापलाई धोइदिनुभयो प्रभु। हामी सधैँभरि तपाईँलाई धन्यवाद प्रभु। कुराहरू तपाईँको हातमा राख्दछौँ। हाम्रो मूर्तिहरूलाई प्रभु तपाईँको रगतले धोइदिनु प्रभु। आज मूर्ति छौँ, तर हाम्रो हृदयको मूर्तिहरूले प्रभु येशू, यस गरी पनि प्रभु। सबैलाई हुन्छ।
जय मसीह। हुन्छ, thank you. प्रभुले तपाईँलाई धेरै धेरै हाम्रो शबनम बहिनीलाई आशिष दिनुभएको होस्। र फेरि पनि एकचोटि तपाईँहरूलाई सबैजनालाई स्वागत छ यो दानियल अध्ययनमा, स्टडीमा। र म आशा गर्छु तपाईँहरू कुशल है, सबैजना कुशल नै हुनुहुन्छ भनिकन। र म परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु, हामीलाई यो सुन्दर समय दिनुभएको छ यसरी दानियल अध्ययन गर्नका निम्ति। अनि तपाईँहरू कतिजना पनि जोडिनु भएको छ। प्रभुले तपाईँलाई दानियल जस्तै समझदार, बुद्धिमान है, जसरी प्रभुले दानियललाई उहाँको समझलाई खोलिदिएको थियो, त्यसरी नै यो स्टडी गर्दै गर्दा हामी सबैको, मेरो पनि है, अझै हाम्रो समझ खोलिएको होस्, ताकि हामी परमेश्वरलाई अझै गहिरो रूपमा चिन्न सकौँ। अनि उहाँको योजना हाम्रो जीवनमा के छ, अनि यो युगमा हामीलाई उहाँले पठाउनु भएको त्यो प्लान है, पुरा गरेको होस् भनिकन मेरो यही प्रार्थना छ। र हुन्छ है, आउनुहोस्, हामी अब यो अध्ययनमा जानेछौँ र प्रार्थना भइसकेको छ र पनि म छोटो प्रार्थना गर्छु। प्रभु धन्यवाद, फेरि पनि आज हामी यसरी भेला भएका छौँ तपाईँको नाउँमा।
प्रभु, यो अध्ययन गर्नलाई पवित्र आत्मा तपाईँ स्वयं अब उपस्थित भएर हामी एक एकको समझहरूलाई खोलिदिनुहोस्, हामी बुझ्न सकौँ। अनि तपाईँ चाहिँ टिचर हुनुहुन्छ, आउनुहोस्, तपाईँ संयमले हामीलाई सिकाउनुहोस्। मरियमले जसरी तपाईँको येशूको घुँडामा बसेर उसले तपाईँबाट सिक्थे, आज फेरि पनि हामी तपाईँको चरणमा आएर तपाईँको आवाज अनि तपाईँको कुरा सिक्न चाहन्छौँ। अनि हामी चाहिँ निर्बुद्धि स्त्री होइन, तर बुद्धिमती स्त्री जसले आफ्नो घरको निर्माण गर्छ र यो अन्तको दिनमा तपाईँको योजना जसरी दानियलको जीवनमा पुरा गर्नुभयो, त्यसरी नै हामी एक एकजना जोडेको छोरीहरूको जीवनमा पुरा गर्नुहोस् र हामीलाई एक महिमादेखि अर्को महिमामा तपाईँले हामीलाई बढाउँदै लैजानुहोस्। धन्यवाद, सारा महिमा तपाईँलाई दिँदै यो बिन्तीलाई माग्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। र हुन्छ है, हामी दानियलको अध्ययनमा सिधै जानेछौँ र आज चाहिँ हामी 10 अध्यायमा पुगेका छौँ। अस्ति हामीले 9 सिद्ध्याएका छौँ र मैले तपाईँलाई 9वा है दानियलको प्रार्थनालाई हेरिरहेको थियौँ हामीले है। दानियलले जब दर्शनहरू देखे अनि दानियललाई थाहा भयो, अनि जब उसले धर्मशास्त्रलाई पढ्यो भनेको छ यो 9 अध्यायमा, अनि जब धर्मशास्त्र उसले पढ्यो अनि उसले बुझ्यो भनेको छ है। धेरैचोटि हामी धर्मशास्त्र बाइबललाई अध्ययन गर्दै गर्दा के हो के हो बुझ्दैनौँ है, तर यहाँनिर दानियललाई हेऱ्यो भने दानियलले अध्ययन गर्दै गर्दा है क्लियर बुझेको छ है। र परमेश्वरले हामीलाई पनि यसरी नै समझ खोलिदिएको होस्, ताकि हामीले के चाहिँ गर्दैछौँ, के हो भनेर हामीले राम्रोसँगले, यो दानियल मात्र होइन, हरेक बाइबल अध्ययन गर्दै गर्दा, प्रभुको दासले जब सिकाउँदै गर्दा, हामी सुन्दै गर्दा अझै हामी पनि यसरी नै हाम्रो समझहरू खोलिएको होस् है। अनि दानियलले बुझ्यो, के बुझेछ भन्दाखेरि चाहिँ हामीले अस्ति 9 अध्यायको अलिकति मैले समरी भनेको है, उसले बुझेछ अब चाहिँ हाम्रो इजरायल चाहिँ बन्धुवाईमा बसेको 70 वर्षसम्म पुरा हुनु आँटेको छ। अब चाहिँ हामी छुटकारा भएर हाम्रो आफ्नै देश फर्किने रहेछौँ। अनि हामीलाई है परमेश्वरले आफ्नो ठाउँमा फेरि पनि फर्काएर लैजानु हुने रहेछ भने जब उसले बुझ्यो, अनि उसले बुझेपछि चाहिँ उसले त्यहाँनिर के गरेको छ, बुझ्ने बित्तिकै ऊ खुसीले रमाएर पार्टी गरेन है, तर उसले चाहिँ भाङ्रा ओढ्यो, पश्चाताप गरेको छ है, प्रार्थना गरेको छ। मजाको कुरा चाहिँ हेर्नुहोस् न है, दानियलले है यत्रो वर्ष दानियल है यङ केटा हुँदादेखि, अब हामीले अस्ति अध्ययन गर्दै थियौँ दानियल 1 अध्यायमा है, उसको उमेर 14देखि 17 वर्षको बिचको हुनुपर्छ अनुमान लगाएको छ है। त्यस्तो यङ एजमा थाहा छैन उसको आमा बाबु के भयो है, ऊ राजघरानाको थियो, अनि उसलाई बन्धुवाई गरेर राजाको दरबारमा ल्यायो, अनि उसलाई त्यहाँनिर दास बनायो है, उसलाई इभन नपुंसक बनाएको थियो है। तर पनि त्यस्तोको बिचमा दानियल चाहिँ है परमेश्वरप्रति फेथफुल भएर टिल the लास्टसम्म है, हामीले यहाँनिर 70 वर्ष, यो चाहिँ त्यति बेला 67 इयर्स भइसकेको रहेछ है। अनि दानियलको एज पनि बुढो भइसकेको अब त्यति बेला है, उसको एज पनि लगभग 80 क्रस भइसकेको है, त्यो एजमा ऊ पुगेको। तर पनि त्यो एजसम्म पनि, त्यो सानो young age to till that old एजसम्म उसको फेथ चाहिँ यति पनि डगमगाएको छैन है। अझै एक महिमादेखि अर्को महिमा भन्छ नि है, एक महिमादेखि अर्को महिमामा ऊ बढ्दै गएको छ है। उसलाई चाहिँ त्यो परिस्थितिले, समस्याले उसको परमेश्वरप्रतिको प्रेम छ नि, जो भक्ति चाहिँ कहिले पनि निभेन। आमेन। अनि म पनि है, हामी पनि यही अध्ययन गर्दै गर्दा म पनि यही चाहन्छु त हामी एक एकजनाको विश्वास, हामी चाहिँ दान वरदानले कति भरिनु है, हामी गिफ्ट कति परमेश्वरको वरदान पाएर म कतिको भयंकर सेवकाई गर्नु मात्र होइन है, येशूलाई म कति चिन्छु, उहाँसँगको मेरो घनिष्ठ सम्बन्ध है, यो अध्ययनहरू गर्दै गर्दा चाहिँ म मेरो सम्बन्ध येशूसँग कतिको गहिरो छ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट है। उहाँले हामीलाई दिनुहुन्छ दान अनि वरदानहरू, किनभने हामीलाई चाहिन्छ मिनिस्ट्री गर्दाखेरि होइन, एकदमै हामीलाई आत्मा छुटाउने वरदान चाहिन्छ, चङ्गाइको वरदान चाहिन्छ है, भूत निकाल्ने वरदान है, थुप्रै थुप्रै वरदानहरू चाहिन्छ है। तर त्यो सबै हुँदै गर्दा पनि येशू ख्रीष्टलाई माया गर्ने है, हामी वरदानलाई भन्दा पनि प्रभुलाई सँगको घनिष्ठ हाम्रो लभ, त्यो प्रेम एउटा है, सबै कुरोलाई दाउमा लाउन सक्ने है, हामी त्यो व्यक्तिहरू बन्नुपर्छ है। हामी चाहिँ प्रभुलाई एकदमै माया गर्ने, किनभने हाम्रो सृष्टिकर्ता हुनुहुन्छ नि त उहाँ है, उहाँ हाम्रो सबै स्रोत हुनुहुन्छ। अनि दानियलले यो कुरो बुझ्यो नि, उसलाई कुनै कुरोले निराश गराएन है। आज मलाई दानियल अध्ययन गर्दै गर्दा धेरै धेरै चोटि मैले अध्ययन गर्नु पर्यो है, धेरै धेरै झुन्डलाई मैले अध्ययन गराउँदै गएँ है। जति मैले अध्ययन गर्दै गएँ, म आफू नै आत्मामा एकदमै जोसिलो भएर म एकदमै भरिएँ है। अनि मलाई दानियलको, मैले अयुबलाई मात्रै यति साह्रो शक्तिशाली सम्झिन्थेँ है, तर दानियलको जीवनलाई जति अध्ययन गरेँ त्यस्तै शक्तिशाली परमेश्वरको जनहरू हुनुहुँदो रहेछ है। र उहाँहरूको जीवनद्वारा आज हामीले पनि केही सिक पाउँदैछौँ भन्दा तपाईँ अनि म पनि त्यस्तै प्रभुलाई प्रेम गर्ने, जस्तै सिचुएसन किन नहोस् है, हामी जस्तै परिस्थितिमा पनि स्थिर बस्ने, है, त्यो कुरोलाई मैले बुझेँ, स्थिर बस्नुपर्छ। अनि प्रभुलाई उसले यति साह्रो घनिष्ठतामा चिनेको थियो है। त्यही कारणले गर्दा उसको भिजन चाहिँ यस्तो ठुलो थियो है। अघि बिहान हामीले यशैयामा स्टडी गर्दै थियौँ है, हामी हाम्रो एउटा प्रार्थनाको झुन्डमा, अनि त्यहाँनिर यशैया 37मा लेखेको रहेछ है, परमेश्वरले हाम्रो लागि एभरलास्टिङ है, अनन्तसम्म हामीलाई परमेश्वरले अनन्तताको अनन्तसम्म है, अन्तिम अन्तसम्म है, सुरु अन्त उहाँलाई सबै थाहा छ। अनि अनन्तको कुराहरू उहाँले हाम्रो लागि, हामी चाहिँ त्यसको लागि बनेको। हामी जस्ट अहिले मैले के गर्दैछु है, परमेश्वरलाई अलरेडी थाहा छ। अनि मैले के गर्दैछु, यो सबै कुरो चाहिँ एभरलास्टिङ भएर जान्छ है। दानियललाई पनि थाहा थिएन त्यो टाइममा चाहिँ, अब चाहिँ इजरायलीहरूको चाहिँ 70 वर्ष पुरा हुँदैछ, अब छुटकारा हुने रहेछ, अब हामी त खुसी है, या हामी भए त मजा आएर साथीलाई भनेर है, म फोन गरेर हामीले भन्छ नि, अब त हाम्रो त यस्तो पो हुने रहेछ त है भनेन। तर उसले भाङ्रा लगायो है। उसले जब बुझ्यो है, बुझेपछि उसले प्रार्थना गरेछ, अझै उसले आफ्नो जुन भिजन छ है, उसले जुन दर्शन, जुन परमेश्वरको योजना इजरायलमा थियो नि, त्यसलाई अझै उसले के गर्यो, पक्का गर्यो, स्थिर गर्नको निम्ति है। अस्तिको दिनमा हामीले आदरणीय हाम्रो सोलोमन है, उहाँ टिचरबाट पनि सुन्दै थियौँ कि दानियल 9 अध्यायमा तपाईँले है वचनको प्रकाश चाहिँ सेभेन टाइम्स है, त्यसको गहिरो प्रकाशहरू खोलिन्छ है, सात गुण, सातपल्ट है, अझै सातभन्दा पनि बेसी प्रकाशहरू खोलिन्छ। तपाईँले जति अध्ययन गर्नुहोस् है, त्यति नै खोलिँदै जान्छ है। अनि त्यहाँनिर पनि सुन्दै थियौँ कि दानियलले किन चाहिँ प्रार्थना गर्यो है जातिको लागि, उसले एउटा ठुलो भिजन देख्यो है। अनि त्यति मात्र होइन है, उसले जातिलाई मात्र होइन तर अनन्तताको कुरासँग ऊ जोडिएको थियो है। उसलाई चाहिँ थाहा थियो, ए अब चाहिँ इजरायलको यस्तो, इजरायल चाहिँ अब स्वतन्त्र हुन्छ, आफ्नो देश फर्केर जान्छ। त्यति मात्र ऊ खुसियाली त्यतिमा मात्र थिएन, तर यो इजरायललाई पुनर्निर्माण हुनुपर्ने थियो, भविष्यवाणीहरू पुरा हुनुपर्ने थियो है, शैतानले फेरि पनि नलडाओस् आफ्नो जातिलाई भन्ने थुप्रै भिजनहरू थियो। अनि जो चाहिँ एभरलास्टिङको लागि, अनन्तताको लागि थियो, जुन चाहिँ आदम र हवाले गुमाएको थियो है। आदम र हवाले चाहिँ परमेश्वरसँगको जुन फेलोसिप गुमायो, अब हामीले मिलेनियम किङडममा उहाँसँग फेरि पनि त्यो राज्य गर्न है, हामी फेरि पनि त्यो राज्य गर्छौँ। त्यही कारण त येशू ख्रीष्टले 1000 वर्षको राज्य किन गर्नु चाहेको? किनभने आदम र हवाले गुमाइदियो त्यो 1000 वर्षको राज्यलाई है। परमेश्वरसँगको जुन सम्बन्ध थियो है, जुन उहाँ बस्नु चाहनुहुन्थ्यो आफ्नो छोराछोरीसँग है, अदनको बगैँचामा आदम र हवाले पाप नगरेको भए एउटा कस्तो ब्युटिफुल संसार हुन्थ्यो है। अहिले हामीले बिल्डिङहरू देख्छौँ है, कस्तो नजिक नजिक बनाएको हुन्छ है। तपाईँले यही यशैयामा हेऱ्यो भने यस्तो धूर्त छ, तिनीहरूले बिल्डिङ पनि घर पनि यति साह्रो, घर यति साह्रो के भन्नु, यति साह्रो ठाउँै छोड्दैन है, यति साह्रो नजिक नजिक बनाउँछ भनेको छ। मान्छे यस्तो भ्रष्ट है, घर बिल्डिङदेखि सबै प्याटर्न नै बिगारेछ संसारको। त्यही कारण येशू ख्रीष्ट आउनुहुन्छ है। अनि उहाँले आएर उहाँले फेरि पनि यो प्याटर्न जो भत्किएको छ त्यसलाई बनाउनुहुन्छ है उहाँले है। अनि संसार भत्किएको छ है, अनि उहाँले बनाउनुहुन्छ फेरि पनि। अनि त्यहाँनिर उहाँ अनि हामीसँगै जुन चाहिँ इच्छा थियो परमेश्वरको आदम अनि हवासँग फेलोसिप है, अनि परमेश्वर को हुनुहुन्छ अझै हामीले त्यति बेला हाम्रो आँखा झन् खोलिन्छ है, झन् ब्युटिफुल कस्तो मैले मिस गर्ने रहेछु नि हौ। हामी हुन्छ नि है कोही बेला, म त्यो ठाउँमा नगएको भए त त्यहाँ भएको ब्युटिफुल कुराहरूलाई मैले मिस गर्थेँ रहेछु है। जब मलाई पनि अस्ति यहाँ जसुवा मिटिङ भयो, यति साह्रो जानु मन परेको थियो, मैले सुन्दै थिएँ, हेर्दै थिएँ है, त्यो उयसमा यस्तो आशिषको कुराहरू भइरहेको थियो। अनि कस्तो जानु पाए त मैले मिस गरेँ हुन्छ नि है। त्यस्तै त्यस्तै हुन्छ स्वर्गको त्यो हामी जब है मिलेनियम किङडमभित्र हामी पसेनौँ भने है, जब हामी पस्छौँ नि, पस्दै गर्दा हामीलाई याद हुन्छ त्यति बेला, ए त्यति बेला हाम्रो सबै 100% खोलिन्छ होला सायद है। अनि थाहा हुन्छ, ए मलाई त त्यो कारण पो म त यस्तो भएको है, मेरो जीवनमा यस्तो जाँच आएको रहेछ है, यस्तो कुराहरू भएको रहेछ। अरे त्यति बेला हामीले क्लियर बुझ्न थाल्छ। अनि है कस्तो मिस हुँदैन, हेर्नुहोस् त कस्तो दामी हुन्छ है। मैले त्यहाँनिर म आएँ, कस्तो धन्यवादी हुन्छ होला हामी है प्रभुप्रति। अनि मैले एउटा हेभेन भन्ने किताब पढ्दै थिएँ पहिला निकै वर्ष अगाडि। अनि त्यहाँनिर चाहिँ नि स्वर्गमा चाहिँ नि त्यो मान्छेहरू यति साह्रो ग्रेटफुल भएको अरे परमेश्वरप्रति। उनीहरूले जब जब पनि स्वर्गमा परमेश्वरलाई है आराधना गर्दै गर्दा उनीहरू यति साह्रो ग्रेटफुल भइरहेको हुन्थ्यो अरे है। अनि त्यस्तै हुन्छौँ हामी पनि जब है बुझ्छौँ नि, त्यो मान्छेहरू जब स्वर्ग पुग्यो नि उनीहरूले भनेर यति दामी, यति साह्रो एभ्री टाइम नै they were so धन्यवाद, यति साह्रो ग्रेटफुल भइरहेको। अनि हामी पनि एक्ज्याक्ट त्यस्तै हुनेछौँ। आमेन। अहिले नै हामीले कुरा बुझ्छौँ जब हामी परमेश्वरसँग जोडिन्छौँ है। संसारको परिस्थितिले हामीलाई कुनै पनि कुराले हौडे रहेछ परमेश्वर त यो भनेर कठोर जब हामी बनाउँदैनौँ, छिट्टो रिपेन्टेन्स गर्छौँ, छिट्टो पश्चातापी हुन्छौँ, आफूलाई हामी कहाँ छु म, आफ्नो परमेश्वरको त्यो धार्मिकताको मापदण्डमाथि ठिक्कै शाऊलले जब उहाँले हामीलाई नाप्नुहुन्छ, राइट प्लेसमा हामी भेटाउनुपर्छ है। हामी आफूलाई ठिक प्लेसमा राखिहाल्नुपर्छ। गल्ती हुन्छ हाम्रोबाट है कतिचोटि, तर हामी चाहिँ गल्ती गरिबस्नु चाहिँ हुँदैन है। तर अब चाहिँ है, तर पनि कोही बेला गर्दै गर्दा हामी छिट्टो रिपेन्टेन्स भएर है, हामी कोही बेला हाम्रो वस्त्र शत्रुले खोस्न चाहन्छ, हामीलाई नाङ्गो झार बनाउनु चाहन्छ। शैतानको एउटै टार्गेट चाहिँ के छ भन्दा हामीलाई नाङ्गै बनाउनु चाहन्छ, हामीलाई बदनाम गराउनु चाहन्छ, हाम्रो वस्त्रविहीन बनाइदिन चाहन्छ। तर तपाईँ र मैले हाम्रो वस्त्रलाई के गर्नुपर्छ? त्यही कारण बाइबलले भन्छ, तिमीले आफ्नो वस्त्रलाई तिमीले के गर, गार्ड गर भनेको छ। त्यही कारण हामीलाई आँखालाई एकछिन सुत्नु दिनु हुँदैन है, हामी एकछिन पनि थाक्नु हुँदैन परमेश्वरको कुराहरूप्रति चाहिँ रहेछ है। त्यसले गर्दा नै आज हामी अध्ययन गर्दैछौँ र आउनुहोस्, आज चाहिँ हामी 10 अध्यायलाई हेर्नेछौँ। र मैले अस्ति नै तपाईँलाई 10 अध्यायको 9 अध्यायमा अलिकति बताइहालेँ। त्यो चाहिँ के हो भन्दाखेरि दानियलले देखेको एकजना मानिसको दर्शन छ है यहाँनिर चाहिँ। अब त्यो एकजना मानिसको दर्शन सँगसँगै दानियलले चाहिँ के गरेको छ भन्दा, फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलत्शजार भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एउटा ठुलो लडाइँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। चस्मा लगाउनु पर्ने। त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य न मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। है, दानियल हामीले यहाँनिर हामीले पाउँछौँ है। दानियलको 10मा चाहिँ 3 हप्तासम्म दानियलले उपवास गरेको बारेमा पाउँछौँ अनि साथै लडाइँको बारेमा पनि हामी पाउँछौँ है। अनि हाम्रो परमेश्वरले जहिले पनि राष्ट्रहरू है, राज्यहरू अनि राष्ट्रहरूको परमेश्वरले एउटा योजना बनाएको छ। तपाईँ अनि मेरो, हामीले गोर्खाल्यान्ड, गोर्खाल्यान्ड पुरा माग्यो, गोर्खाल्यान्ड पाएनौँ है। परमेश्वरलाई सोध्नुपर्छ हामीले खासमा, हामी क्रिस्चियनहरूले, हामीलाई थाहा छ, यो विषयमा धेरै चर्चा भयो है। किन चाहिँ हामीले गोर्खाल्यान्ड पाउनै सकेको छैनौँ अहिलेसम्म? के त्यो परमेश्वरको इच्छा छ है? खासमा चाहिँ त्यो चर्चले नै माग्नुपर्छ, यो चाहिँ अन्य जातिले मागेर हुँदैन। हाम्रो देशहरू है स्वतन्त्र भयो, हामी कतिवटा, तर परमेश्वरको योजनाभित्र के चाहिँ छ है, के कारणले हामीले पाउँदैनौँ, के कारणले हामी पाउँछौँ है, के चाहिँ राइट हो, यो चाहिँ परमेश्वरको हातमा हुन्छ खासमा। अनि चर्चले चाहिँ बुझ्नु पर्दो रहेछ। मलाई पनि थाहा थिएन पहिलातिर है। हामीले गोर्खाल्यान्ड भन्छौँ, हाम्रो माग गर्यो, कति के के गर्यो है, के पनि भएन है। तर जब मैले बुझेँ यो चाहिँ यसरी हुँदैन रहेछ, चर्चले जबसम्म अथोरिटी पाउँदैन, यति ठुलो परमेश्वरले चाहिँ राष्ट्र, यहाँनिर पनि अहिले हामीले दानियल 10मा फारस राजा कोरेसको तेस्रो वर्षमा भनेको छ है, दानियल जसलाई बेलत्शजार पनि भनिन्थ्यो, एउटा दर्शन दिएछ। त्यो दर्शनमा सन्देश चाहिँ, त्यो दर्शनको सन्देश चाहिँ सत्य थियो। परमेश्वरले दिने हरेक दर्शनको सन्देश चाहिँ सत्य हुन्छ। अनि त्यो चाहिँ के को बारेमा थियो अरे? ठुलो लडाइँको बारेमा थियो। यहाँ चाहिँ राष्ट्रहरू र प्रधानताहरू, अन्धकारका शासकहरूले परमेश्वरको उद्देश्यको विरुद्धमा लडाइँ गरेको कुरालाई है हामी देख्छौँ यो अध्यायमा चाहिँ। अनि यो अध्याय चाहिँ 7देखि 9 अध्यायसम्मको अगमबानी सूचक कुराहरू है, हामीले त्यो कुराहरूलाई चाहिँ एकछिन ब्रेक भएर अब यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरले त्यो जुन चाहिँ स्वर्गदूतलाई खबर दिएर पठाएको थियो तल, त्यो चाहिँ के भयो, बिचमा रोकिएको छ है। मैले अस्ति नै तपाईँलाई बताइहालेँ 9 अध्यायमा 3 हप्ता है, 3 हप्ताले के देखाउँछ भन्दा अस्ति मैले तपाईँलाई बताउँदै थिएँ है। अनि यहाँ फारसको राजा कोरेसको तेस्रो वर्ष भन्नुको अर्थ चाहिँ 533 BC ख्रिस्ट पूर्व है, या त BC 533 ख्रिस्ट पूर्वको कुरा हो, जब यहुदीहरूलाई आफ्नो देश यरूशलेम फर्कनु भन्ने आदेश पाएको। हेर्नुहोस् है, अब यहुदी जाति चाहिँ आफ्नो देश फर्केर जानुपर्छ भन्ने आदेश पाएको 2 वर्ष भएको थियो अरे। अब तिमीहरू चाहिँ आफ्नो देश फर्केर जानु भनेको कति वर्ष भएको थियो अरे? 2 वर्ष भएको थियो। जुन चाहिँ हामीले चाहिँ एज्रा 1को 1देखि 11सम्म पढ्यो भने एज्राको किताबमा पाउनुहुन्छ, पुस्तकमा तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ। अनि 2को 64देखि 70सम्म पनि यहुदीहरूको बाँकी रहेको भाग, जसलाई रेमनेन्ट पनि भनिन्छ है, चुनिएको बाँकी रहेको भाग, जोहरू चाहिँ लडाइँमा जोहरू मारिएन है, जोहरू अनिकालमा पनि मरेन, जोहरू कैदमा काम गर्दा पनि केही भएन, जोहरू चाहिँ बाँचेको बाँकी रहेको भाग भनेको चाहिँ उनीहरू चाहिँ यरुबाबेल र यहोशूको नेतृत्वमा दुईजना लिडरहरू खडा भएको छ त्यहाँनिर। यरुबाबेल र यहोशू दुईजनाको नेतृत्वमा। त हामीले यो धेरैचोटि स्टडी गरेको हो। तपाईँले एज्रामा, नहेम्यामा, तपाईँले पाउनुहुन्छ है। तपाईँले पढ्नुहोस् त्यहाँनिर। मैले अहिले भर्खर एज्रा 1को 1देखि 11मा अनि 2को 64 टु 70सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर हामीले पाउँछौँ, यरुबाबेल भन्ने एकजना मान्छे छ, यहोशू भन्ने छ है, जसको नेतृत्वमा उनीहरूले चाहिँ बेबिलोनदेखि कता लगेको छ? यरुसलेममा उनीहरूलाई इजरायलमा फर्काएर, बन्धुवाईदेखि फर्काएर उनीहरूको नेतृत्वमा गएको छ। तर दानियल आफै चाहिँ कहाँ बसेको छ? फेरि दानियल चाहिँ गयो भनेर हामीले कहीँ पनि भेटाउँदैन। दानियल चाहिँ बेबिलोनमा नै बसेको छ, हेर्नुहोस् है। अब दर्शनमा यस्तो आयो कि यो चाहिँ सत्य र के थियो? सत्य। यहाँ मैले अघि नै भने, यो सन्देश सत्य थियो र यो चाहिँ ठुलो लडाइँको बारेमा थियो। दानियल 8 अध्यायको 10देखि 14मा तपाईँले पढ्नुभयो भने दानियललाई अन्तिम दिनको प्रकाश भएको थियो, जसमा चाहिँ लडाइँको बारेमा बताएको थियो है। अस्ति हामीले यो विषयमा हेरिसकेका छौँ। अब म तपाईँलाई 2 पढ्छु, 2देखि 3, 2 र 3। त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै मैले कुनै मिठो खाइनँ, न मासु न दाखमद्य। यहाँनिर भनेको छ, 3 हप्तासम्म शोक गर्दै रहेको छ। दानियलले किन शोक गर्यो भन्दाखेरि बाइबल विद्वानहरूले चाहिँ किन चाहिँ दानियल यति साह्रो खुसी भएन जब उनीहरू फर्केर अब चाहिँ हाम्रो बन्धुवाईको समय खतम भएछ, अब हामी देश फर्किन्छ भनेर दानियल चाहिँ रमाहट गरेन, तर शोक गर्दै ऊ रह्यो। किन भन्दा बाइबल विद्वानहरूले भन्छ कि यहुदीहरू चाहिँ जब प्रवासमा थियो, त्यो समय चाहिँ उनीहरू एकदमै गरिब भएको थियो अरे है। कैदीहरू है, प्रवासमा उनीहरू के भएको थियो? एकदमै गरिब अवस्थामा पुगेको थियो अरे उनीहरू चाहिँ। अनि यही गरिबी अवस्था देखेर नै दानियलले चाहिँ शोक गर्यो भन्छ। तर त्यति मात्रै होइन है, वास्तवमा के चाहिँ कुरोको कारण दानियल चाहिँ एकदमै शोकित भयो, उपवास बसेर प्रार्थना गर्यो है उसले। अस्ति पनि हामीले सुन्दै थियौँ हाम्रो आदरणीय टिचर हैबाट है, सुन्दै थियौँ कि भविष्यको बारेमा दर्शन देखेको कारणले ऊ चाहिँ दानियल चाहिँ शोकित भएको थियो। के कारण शोकित भयो भन्दा शैतानले चाहिँ फेरि पनि के नगरोस्, हाम्रो जातिले फेरि पनि पाप नगरोस्, फेरि पनि बन्धुवाईमा नलैजाओस्। किनभने जब जब उनीहरूलाई कैदमा लग्यो नि, त्यो क्यालेन्डर बन्द भएको छ है। तपाईँलाई याद छ कि छैन? जब जब उनीहरू शत्रुले उनीहरूलाई कैद गरेर लग्यो नि, उनीहरूको हिब्रू क्यालेन्डरको त्यो एउटा भाग नै हराएको छ। उनीहरू जब फेरि आफ्नो देश फर्केर आएपछि चाहिँ फेरि उनीहरूले क्यालेन्डर सुरु हुन्छ उनीहरूको। त्यसले गर्दा बिचको एउटा भाग हराएको छ त्यसरी है। र आज पनि हामीले यहुदीको क्यालेन्डर त्यस्तै हो, त्यस्तै भेटाउँछ। उनीहरूको डल्लै त्यो बिचको एउटा भाग नै भेटाउँदैनौँ। उनीहरूले हिसाब गर्दै जाँदा त्यस्तो भएको छ है। अनि त्यति मात्र होइन, थुप्रै कुराहरू जसले चाहिँ देशको जुन प्रकारले देश चल्नु पर्थ्यो त्यो प्रकारले नचल्दा चाहिँ देश उन्नति हुँदैन नि त, होइन? देशमा गर्नुपर्ने कति नियम कानुनहरू नहुँदाखेरि देश के भन्छ अब कमजोर भएर जान्छ है। तर यो चाहिँ अब एउटा बाहिरी देखिने कुरा मात्र हो, तर आत्मिकी तौरमा हेऱ्यो भने पनि धेरै शैतानले चाहिँ इजरायललाई चाहिँ परमेश्वरको योजनामा आउनु नदिएको है। त्यही कारणले गर्दा दानियलले जुन अगमबानीहरू इजरायलको बारेमा भनेको थियो, अनि सबैभन्दा ठुलो अगमबानी चाहिँ येशू ख्रीष्टको बारेमा थियो है, आउने त्यो येशू ख्रीष्ट चाहिँ इजरायलीहरू बन्धुवाईको बन्धुवाई बसेको भए चाहिँ येशू ख्रीष्टलाई है, येशू ख्रीष्ट आउनुहुन्थ्यो, आउनु भएको छ, रोमन्सको टाइममा आएको छ, जब इजरायलीहरू टोटली उनीहरूकै आफ्नै थिएन, आउनु भएको छ। र पनि कतिवटा दुष्टले के गर्नु सक्छ, बाधा गर्नु सक्छ भनेर है दानियलले के गरेको छ, अगमबानीहरूलाई पुरा होस् भनेर नै उसले एकदमै के गरेको छ, उपवास अनि प्रार्थना भाङ्रा लगाएको छ। उसले यहाँनिर हामीले पढ्यो, अहिले मासु पनि खाएन, रोटी पनि खाएन, असल खानेकुरो खाइन भनेको छ है। ऊ चाहिँ एकदमै के गरेको छ, दाखमत पनि उसले मुखमा लगाएन अनि 3 हप्तासम्म ऊ के गर्यो, प्रार्थना गरेको छ। मैले अस्ति तपाईँलाई 3 हप्ताले चाहिँ 21 दिनलाई देखाउँछ है। 21 दिनले चाहिँ है धेरै बाइबल विद्वानले भन्छ 21st सेन्चुरीको यो अहिलेको तपाईँ अनि मेरो युगको बारेमा दानियललाई चाहिँ प्रकाश भएको थियो। त्यसै कारणले गर्दाखेरि है हामी अहिले तल पढ्दै जान्छौँ, म तपाईँलाई बताउँदै जान्छु। त्यसै कारणले दानियलले चाहिँ 21 दिनको फास्टिङ भयो दानियलको चाहिँ भनेर धेरै विद्वानले पनि भन्छ। अनि त्यो जुन चाहिँ मेसेन्जर है, खबर लिएर आउने स्वर्गदूत, उसले चाहिँ तत्कालै यहाँ तल आउनेवाला थियो, तर ऊ चाहिँ के भयो, 21 दिनसम्म फारसको राजा है कोरसले उसलाई माथि नै रोक्यो भनेको छ है, लडाइँ गर्नु पर्यो भनेको छ है। र दानियलले नि यो संसारमा शत्रुले रोकेको छ, जुन काम उसले स्मुथली यो संसारमा हुने कार्य हुनेवाला थियो, तर दुष्टले हौ त्यसरी रोक्दो रहेछ भन्ने कुरालाई पनि हामीले यो अध्यायमा थाहा पाउँछौँ है। अनि अस्ति नै हामीलाई थाहा भएको छ दानियल 7 अध्यायमै, 8मा कि राज्यहरू कसरी चाहिँ शत्रुले है, दुष्टले चाहिँ उसले आफ्नो राज्यहरू खडा गरेको है। जब उसले उपरी हावा चलाएर पानीबाट है हामीले हेर्दै थियौँ है, समुद्रको बतास चल्यो अनि चारवटा हिंस्रक पशुहरू निस्क्यो। अनि त्यहाँबाट उनीहरूले के गर्यो, आफ्नो आफ्नो त्यो पशुहरू को को थियो अनि उनीहरूले कसरी उनीहरूले राज्यहरू बनाए। एउटा हामीले पढ्यौँ बेबिलोन थियो, एउटा मादी फारसी थियो, एउटा ग्रिस राज्य थियो, एउटा रोमन राज्य थियो। हौ यस्तो राज्यहरू है शत्रुले खडा गरेको राज्यहरू रहेछ है। हामीले अस्ति नै यो विषयलाई हेरेका छौँ। अनि यहाँनिर अब के भयो भन्दा दानियलले उपवास बस्यो अनि उसले मिठो कुरो खाएन है। 4 पदले भन्छ, पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रसको किनारमा जसै म उभिरहेको थिएँ भनेको चाहिँ, मैले माथि हेरेर मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पितमणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो, तिनको आँखा राँको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काएको काँसा जस्तै र तिनको स्वर ठुलो भिडको स्वर जस्तै स्वर झैँ थियो भनेको छ है। यहाँ पहिलो महिनाको 24औं दिन, पहिलो महिनाको 24औं दिन भनेको छ। यो हिब्रू क्यालेन्डर अनुसार चाहिँ यो महिना चाहिँ निसान महिना हुनुपर्छ भनेर अनुमान लगाएको छ। यो महिना चाहिँ निसान महिना 24 तारिक निसानमा दानियलले चाहिँ यो दर्शन है नदीको किनारमा उसले देखेको रहेछ है। यो ठुलो नदी चाहिँ टाइग्रेस नदी, जसको लम्बाइ चाहिँ 20 माइल जस्तो थियो अरे। यसको लम्बाइ, त्यसको जुन चाहिँ लम्बाइ चाहिँ है एकदमै लामो 20 माइल जति। मेसोपोटामियाको प्रमुख नदीले चाहिँ केही मुख्य सहरहरूलाई यसको किनारले छोएको थियो। यो मेसोपोटामियाको प्रमुख नदीले चाहिँ यसरी यसरी बग्दै बग्दै कतिवटा सहरहरूलाई छोएको थियो रहेछ है। उत्पत्ति 2:14मा पनि उल्लेख गरेको नदी हो टाइग्रेस नदी, जसलाई हिद्देकेल भनिन्छ, जुन अदनको बगैँचामा बग्दथ्यो। हामी त्यहाँ तपाईँले उत्पत्ति 2:14मा पनि पाउनुहुन्छ, अदनको बगैँचाबाट बगेको चारवटा नदीको नाम है टाइग्रेस। अब यहाँ एकजना मानिस छ जसको एकदमै चहकिलो वस्त्र लगाएको। अब यहाँनिर एकजना मान्छे भनेको छ, ऊ चाहिँ कस्तो, बाइबल विद्वानहरूले अनुमान गर्छ कि यो चाहिँ यीशु ख्रीष्ट नै हो, यीशु ख्रीष्टको रूप हो भनेर बाइबल विद्वानहरूले भन्ने गर्छ भन्दैछ है। अनि कतिले चाहिँ भन्छ यो स्वर्गीय दूत गाब्रिएल हो है। दानियल 8:16मा पनि यो चाहिँ जुन यहाँनिर हामीले अहिले भर्खर पढ्यौँ नि, जुन चहकिलो लुगा लगाएको मैले हेर्ने, कम्मरमा अति सुनको पेटी बाँधेको, यो चाहिँ यीशु ख्रीष्ट नै हो भनेर बाइबलको विद्वानहरूले भन्ने गर्छ भने कतिले चाहिँ यो गाब्रिएल दूत नै हो भनेर पनि भन्ने गर्छ है। दानियल 8:16मा देखा परेको थियो। दानियल 8:16मा पनि यही स्वर्गीय दूत चाहिँ देखा परेको थियो, जुन कुरो चाहिँ, ए सरी, यो जुन चाहिँ दानियल 8:16मा देखा परेको थियो, त्यो चाहिँ गाब्रिएल स्वर्गदूत चाहिँ होइन रहेछ। तर त्यो किनभने एकदमै यो चाहिँ उच्च हाई ऱ्याङ्किङ एन्जल है, यो चाहिँ जुन चाहिँ चहकिलो वस्त्र लगाएको एकदमै भनेर हामीले 20 पदमा पुग्दा यो दूत चाहिँ लडाइँ गर्ने जस्तो बुझ्छौँ। यो दूत चाहिँ है साधारण दूत थिएन। यो जुन चाहिँ देख्दै थियो उसले, जुन मान्छे है, त्यो चाहिँ माइकल दूत चाहिँ होइन रहेछ है। अब म 7देखि पढ्छु। म दानियलले मात्र त्यो दर्शन देखेँ। अब यहाँनिर हेऱ्यो भने म दानियलले मात्रै यो दर्शन देखेको रहेछ। मसँग भएका मानिसहरूले त्यो देखेन, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके, भागेको छ है, जसमा दानियल एक्लै अब त्यो दर्शनमा एक्लै ऊ चाहिँ रहेको छ। उदाहरणको लागि प्रेरित 9:7 र 22मा, 9:7 अनि 22:9मा पनि साउलको अनुभवलाई हामी लिन सक्छौँ है। यहाँनिर एक्लै छोडेको छ। जसरी साउल पनि जब चहकिलो त्यो दर्शन पाउँछ नि, जब ऊ लड्छ, त्यो पनि उसले मात्रै देख्छ, साउलले मात्रै देख्छ यीशु ख्रीष्टलाई, तर त्यो दर्शनमा त्यो ज्योतिलाई। त्यस्तै यहाँनिर पनि दानियलले मात्रै देखिरहेछ दर्शन, तर उसँग हुनेले चाहिँ देखेन, तर उनीहरू चाहिँ डराएर भागेर लुके भनेको छ है। अब 8 पदले भन्छ, यसै कारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडेँ। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहायक भएँ है। यहाँनिर हामीले के भेटाउँछ भन्दा, तब तिनले बोलेका मैले सुनेँ र जे मैले तिनको कुरा सुनेँ, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ है। अनि एउटा हातले मलाई छोएर म डरले कामेकै अवस्थामा मेरो हात र गोडामा उभिन लगायो। 11 पद, तिनले भने, दानियल, तिमी जो अति नै सम्मानित गरेका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्ररीसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाएको छु। जब तिमीले यो मलाई भन, तिनले मलाई यो भने, म डरले थरथर काँप्दै उभिएँ। अब यहाँनिर के भनेको छ भन्दा, मसँग मसँग केही बल नै रहेन है। यूहन्ना 12:29 मा पनि परमेश्वर पिता पुत्र यीशुसँग बोल्नुभयो, तर अरू चाहिँ मेघ गर्जेको आवाज जस्तै सुनेको छ, तर उनीहरूले परमेश्वरलाई देखेको छैन। तपाईँले यूहन्ना 12:29 मा पनि मेघको गर्जन मात्रै सुन्यो उनीहरूले है। त्यस्तै यहाँ पनि त्यस्तै भएको छ, दानियलले पनि त्यस्तै भएको छ दर्शनमा। अनि दानियलको त्यो जब उसले दर्शन देख्यो, उसले के भन्दैछ, मसँग केही बल नै रहेन, मरेतुल्य भएको छ है। दानियल चाहिँ के भयो अब, एकदम मरेतुल्य। उत्पत्ति 17:3 मा पनि जब अब्राहमले सर्वशक्तिमान परमेश्वरलाई देखे तब ऊ भुइँमा घोप्टो परे भनेर हामीले त्यहाँनिर पनि पाउँछौँ। उत्पत्ति 17:3 मा, इजकिएल 3:33 अनि 43:3 अनि 44:4 मा पनि इजकिएलले परमेश्वरको महिमा देखे, तब उसले आफ्नो मुहार भुइँमा घोप्टो पारे। अब हामीले बाइबलमा धेरैचोटि धेरै वचनमा भेटाउँछ, जो जसले परमेश्वरको दर्शन देख्यो सबैजनाले आफ्नो मुखलाई छोपेको छ, उनीहरू घोप्टो परेको छ। अनि मैले पनि प्रभुको दासहरूले जब जब दर्शनको कुरा गर्छ है, यीशु ख्रीष्टलाई जब उनीहरूले देख्छ, कोही पनि यसरी चेयरमा मजाले बस्नु, यसरी प्रार्थना गर्नु सक्दैन अरे, अटोमेटिक भुइँमा झरिहाल्छ अरे मान्छे है। उनीहरूको घुँडा टेकिहाल्छ कि त उनीहरू लम्पसार पर्छ अरे, जब पनि यीशु ख्रीष्ट आउनुहुन्छ देख्छ है। त्यसले गर्दा कतिजना, त्यही कारण प्रार्थना गर्दा हामीले घुँडा टेकेर प्रार्थना गर्नु भन्छ है। किनभने जब हामी घुँडा टेकेर प्रार्थना गर्दै हुन्छ, जब हामी मुख लुकाएर हाम्रो साथमा छेउमा प्रभु आएको हुन्छ, यति मात्रै हो, हामीले देखेको मात्रै हुँदैनौँ है, तर परमेश्वर हाम्रो बिचमा आएको हुन्छ। त्यही कारण देख्नेले चाहिँ के भन्छ, घुँडा टेकेर प्रार्थना गर भनेको रहेछ है। र यहाँनिर पनि के भन्दैछ, दानियलले देख्यो तर अरूले देखेन। मैले तपाईँलाई बाइबलको भर्सहरू पनि देखाएँ। इजकिएलले देखेको थियो। प्रकाश 1:17 मा पनि यस्तै पाउँछौँ, जब यूहन्नाले यीशु ख्रीष्टलाई महिमामा देखे, यूहन्ना पनि घोप्टो परेर मरेतुल्य भएको छ। सबैजना जसले पनि परमेश्वरलाई देखे नि मरेतुल्य नै भएको छ है। उनीहरू कोही पनि एकदम मजाले परमेश्वरलाई देखे हामी भन्छौँ नि, प्रभु मलाई तपाईँ देखाउनुहोस् भन्दै रुन्छ नि, परमेश्वरलाई देखेनेहरू चाहिँ नि कोही पनि राम्रोसँगले बस्नु सकेन है, मरेतुल्य भयो भन्छ। मैले क्याथरिन कुलमनको अस्ति हेर्दै थिएँ, क्याथरिन कुलमनले के भन्दै थियो भन्दा, क्याथरिन कुलमन चाहिँ धेरै वर्ष अगाडि ऊ चाहिँ मरेको भनेर भन्दै थियो, यद्यपि ऊ जिउँदै थियो है। क्याथरिन कुलमनले भन्दै थियो है, म मरेँ भन्दै थियो। अनि मैले पनि प्रभुको कुराहरूलाई जब सम्झिँदै थिएँ है, कोही बेला हामीले के के हेरिपठाउँछौँ है, अनि मायालाग्दो हुन्छ है त्यो कुराहरू है। त्यो कुरालाई हामीलाई मनपर्छ, इमोसनमा जानु मजा लाग्छ नि होइन। अब हामीलाई एकदम कोही कोही बेला यस्तो हुन्छ नि, बोयफ्रेन्ड गर्लफ्रेन्ड ब्रेक भयो भन्दा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सम्झिँदै माया है। तर मलाई अचानक यस्तो भयो है, त्यो त्यहाँनिर चाहिँ त्यस्तो सिन देखाउँदै थियो है, त्यति बेला मलाई एउटा यस्तो है आयो है, हामीले त्यो सबै कुराहरू चाहिँ त्यो इमोसनमा पनि हामी जानु। अब त्यो चाहिँ जस्ट मैले पिक्चर है त्यो आउँदै थियो, त्यो राम्रै हेर्दै, मतलब त्यो नराम्रो बाहिरको पिक्चर थिएन है, एउटा क्रिस्चियन नै। तर त्योबाट मैले के सिक्दै थिएँ भन्दाखेरि हामीले चाहिँ ख्रीष्टको लागि चाहिँ है हामी सबै कुरा हाम्रो इमोसनलाई पनि हामीले के भन्नु, दानियलले सबै कुरालाई पछाडि राखेको थियो है, रियल है, एउटा होलिनेसदेखि पनि ऊ चाहिँ एउटा लभको त्यो मेच्युरिटीमा पुगेको थियो है। अनि जब हामीले त्यो हुँदो रहेछ नि, हामीले हाम्रो सबै कुरालाई चाहिँ हामीले जब दाउमा लाउँछ, मतलब भन्नुको अर्थ चाहिँ म मर्छु टोटल्ली, मलाई केही कुराले पनि इफेक्ट पार्नु सक्दैन संसारकोले है। यो भनेको होइन चाहिँ अब म चाहिँ भयङ्कर भन्ने भने, तर जब तपाईँहरू पनि है संसारले चाहिँ तपाईँलाई इफेक्टै पार्नु सक्दैन, संसारको कुनै इमोसनले पनि तपाईँलाई छुनु सक्दैन, तपाईँलाई परमेश्वरलाई चाहिँ यति धेरै माया लाग्छ है, परमेश्वरप्रति चाहिँ यति धेरै आज्ञाकारी हुन्छ तपाईँ, अनि प्रभुको कुराहरूमा चाहिँ तपाईँ पहिलो हुन्छ नि जब, हौ त्यति बेला यो दानियल चाहिँ के भएको छ, त्यति बेला चाहिँ हामीले परमेश्वरलाई देख्नु सक्ने, थाम्नु सक्दो रहेछ। नत्र भने चाहिँ त्यस्तो खालको एकछिन परमेश्वरको कुरा सुनेर एकछिन आँसु आयो, फेरि संसारमा पनि माया लागिरहेछ, त्यता पनि फेरि त्यतै पल्टिरहेछ, फेरि उतै पल्टिरहेछ, हुँदैन त्यस्तो है। टोटली संसारको लेखी चाहिँ हामी टोटली टु डाई है, मर्नु पर्यो है, क्रुस उठाएर प्रभुको पछाडि हिँड्नु चाहिँ है। क्याथरिन कुलमनले भन्दै थियो, म चाहिँ धेरै वर्ष अगाडि मरेँ, क्याथरिन कुलमन होइन म भन्दै थियो है। उसले आफ्नो सबै डिजायर, ड्रिम्स, एभ्रिथिङ है उसको आफ्नै थिएन, सबै यीशु ख्रीष्टको थियो। आमेन। अनि त्यो चाहिँ मजाको हुँदैन। यीशु ख्रीष्टले भन्यो अरे तँलाई है, अब जस्तो क्रुस बोकेर हिँड्नु भनेको चाहिँ चेन्नई गएर जा भन्यो नि जब है, हामीलाई चेन्नई आउनु मन परेन, किनभने चेन्नई हामी थुप्रै खेप आएको थियौँ, चेन्नईको क्लाइमेट हामीलाई थाहा थियो, यति साह्रो गरम हुन्छ है। मैले सम्झेँ चेन्नई जानु भन्ने बित्तिकै मैले फर्स्ट के सम्झेँ भन्दा किचनमा भात कसरी पकाउनु सम्झेँ, किनभने म अब किचनमा भात पकाउनु पर्यो, फ्यान चलाउनु भएन है, फेरि म मोटो छु, पसिना चुन्छ है, ला अब विदाउट फ्यान है, कालिम्पोङमा त कस्तो किचनमा भात पकाउँदा गरम हुँदा हामीलाई साह्रो पर्छ भनेपछि झन् चेन्नईमा त गरम छ, कसरी चाहिँ भात पकाउनु भयो? अनि फेरि अर्को चाहिँ मेरो जिउमा पुरा एलर्जी हुन्छ है, ला एलर्जी हुन्छ सम्झेँ है मैले गरममा। अनि तर प्रभुले त्यहीँ जा भन्नुभयो। अनि गएर कतिवटा ठाउँमा गएर भुइँमा सुत्नु लगाएँ है। मलाई भुइँमा सुत्नु मोटो भएकोले साह्रो पर्ने है, निस्सासिने है, तर त्यसरी सुत्नु लगायो है। कतिवटा पहिला पहिला है, उडुसै उडुस भएको सिरानीहरूमा पहिला पहिला सेवकाई गर्दा त्यति बेला चाहिँ तरुनी हुँदै है, यस्तो सिरानीमा उडुस भएको, घर मैला कसैको है, यस्तो साह्रो पर्यो है, त्यस्तो ठाउँतिर प्रभुले सुत्नु लगाउँदै थियो है। त्यही रहेछ क्रुस बोक्नु है। मेरो डिजायर चाहिँ के छ, दामी पलङमा सुत्नु है, घुम्नै मात्रै जानु है, मजै मात्रै गर्नु हुन्छ नि है। तर त्यस्तो होइन है, प्रभुले चाहिँ हौ त्यस्तो पठाउनुहुन्छ। अनि त्यहाँदेखि उकालै हिँड्नु फेरि है, उकालो हिँड्नै मन पर्दैन मलाई है, गरमै नसक्ने है। अनि मैले तपाईँहरू कतिजनालाई भन्छु नि, चेन्नईमा आउनुहोस् आउनुहोस्, गरम छ भन्छ। त्यही त, त्यही हामीले बेयर गर्नुभयो। म दार्जिलिङ जाँदा त चिसो न चिसो, त्यही चिसै मैले खानुपर्छ त्यहाँ गएर है। त्यही रहेछ क्रुस बोक्नु भनेको चाहिँ, उकालै हिँड्नुपर्ने रहेछ है। त्यहाँ गएर चाहिँ यदि मैले कसैलाई आशिष पुर्याउन सकेँ भने है, प्रभुको प्रेमलाई लिएर जानु सक्नु है, त्यही रहेछ नि त। त्यो मैला बेडमा सुत्दै गर्दा पनि है, त्यहाँनिर छुटकारा लिनु पर्यो नि त होइन, त्यो घरमा भएको है त्यो कर्सहरूलाई ब्रेक गर्नु, त्यही कारण त प्रभुलाई चाहेको रहेछ त हामी है। अनि आफ्नो डिजायर ड्रिम चाहिँ हौ त्यस्तो हुँदो रहेछ है। मलाई त मन पर्दैन, तर म जानु पर्यो त्यो ठाउँमा है, मैले गर्नु पर्यो। अब यहाँनिर चाहिँ जब हामी गर्छौँ नि है, जब हामी त्यहाँदेखि परमेश्वरलाई देख्दो रहेछ त। परमेश्वरलाई देख्नु हामीले भन्छ नि पवित्रतामा है, म यति साह्रो अलग अलग बसेर पनि हुँदैन रहेछ है, विश्वास मात्रै गरेर हुँदैन है, तर तिमीले कार्य गर्नु पर्यो। त्यही कारण अन्तको दिनमा प्रभुले बाइबलमा भनेको छ है, के म आउँदा विश्वासी भेटाउँछु र भनेको छ नि है। प्रभु जब आउनुहुन्छ नि, के म विश्वासी एकजनालाई पनि विश्वासी भेटाउँछु भनेको रहेछ है। किन भन्दा चाहिँ यति साह्रो टफ हुँदै जान्छ हाम्रो जीवन, अब एकदमै टफ हुने रहेछ है। त्यो टफ टाइममा त्यही कारणले चाहिँ है हामीलाई प्रभुको दासहरूले भन्छ नेपालीहरू चाहिँ सर्भाइभ गर्नु सक्छ अरे है, टफ पनि नेपालीले चाहिँ है, किनभने गाग्रीमा पानी बोकेर आउनु, उकालो हिँड्नु, घाँस काट्नु है। अहिले हामी एकदम लग्जरियस, जति बेसी घरमा फेसिलिटी भयो त्यति नै अल्छे हुन्छ हो नि है। पहिला पहिला हामी घरमा के भन्छ लुगा धुने यत्रो के अरे म ठुलो सिल्भरको बोलमा चाहिँ यत्रो सिरकको खोल च्यादर बोकेर धारामा यति लुगा धुन्थ्यो है। त्यहाँ गएर त्यो धोएर आएर सुकाएर पनि बलियो केही हुन्थेन, फलामको बाल्टीमा पानी ल्याउँथ्यो धाराबाट। जति टफ थियो हामीलाई केही पनि भएन, तर अहिले यति साह्रो सुविस्ता भयो, उहीँदेखि यहीँ सिँढी चढ्नु पनि साह्रो पर्छ। हामी एकदम सजिलै खोज्छ है अहिले चाहिँ। अनि हौ त्यो रहेछ क्रुस बोक्नु है। जब हामीले यस्तो टफ कुराहरू हाम्रो लाइफमा हामीले गर्नु दिँदै जान्छौँ, त्यति नै हामी प्रभुलाई आज्ञाकारिता अनि पवित्रताको त्यो एउटा उयो रहेछ, अनि परमेश्वरलाई देख्दो रहेछौँ। दानियलको लाइफलाई परमेश्वरलाई उसले देख्यो है, अरूले देखेन तर उसले देख्यो। किन भन्दा उसले जीवनमा कति थुप्रो है सिंहको खोरभित्र पसेको थियो नि त, उसको प्रार्थनाको जीवन स्टप गरेको थिएन है। मलाई इन्टरसेसर प्रेयर साह्रै मनपर्छ है। आमा म छक्क पर्छु, कहिले चाहिँ प्रार्थना गर्छ, म त काम पनि सकेकै हुँदिनँ है, उहाँहरूको मेसेज आइहाल्छ, फेरि प्रार्थनै हुन्छ है भरे। म यस्तो 100को स्पिडमा गर्दा पनि हुँदैन है काम, घरको कामदेखि बाहिरको पनि गर्नु पऱ्यो, जानु पनि पऱ्यो। उहाँहरू त फेरि प्रार्थनामा हुँदो रहेछ है। आमा त्यो चाहिँ शक्तिशाली है, त्यो चाहिँ अब सुपर नेचुरल स्ट्रेन्थ चाहियो है। त्यो चाहिँ एउटै लेभलमा त्यही रफ्तारमा हिँडेको हिँडेको गऱ्यो भने चाहिँ कस्तो हुन्छ है, त्यो महिमा त्यस्तोहरूले नै देख्छ है। आज प्रभुले मलाई सिकाउनु भएको, मैले प्रभु तपाईँलाई देख्न चाहन्छु दानियलले जस्तै प्रभु भन्दै थियो नि, हौ त्यस्तो रहेछ देख्नु चाहिँ। मेरो डिजायर म सबै मर्नु पर्यो है। अब त्यो के रहेछ मर्नु भन्दा हौ त्यही रहेछ है। हामीले साह्रो जहाँ चाहिँ मनै पर्दैन त्यही गर्नु चाहिँ त्यो रहेछ है। त्यहाँ त्यस्तो हुँदै जाँदा चाहिँ पवित्रताको लेभलहरू, प्रभुको प्रतिको प्रेमहरू, हाम्रो रिलेसनहरू घनिष्ठ हुँदै जाँदो रहेछ है। र यहाँनिर के भयो, दानियलले के भन्दछ, उसको अनुहार पहेँलो भयो है। अरूले कसले पनि देखेन, तर उसले त्यो उज्यालो है, पहिलो महिनाको 24 अघि नै मैले भनेँ है। अनि यहाँनिर भनेको छ यी सबै प्रकारको अनुभव, यो सबै अनुभव है। यहाँनिर 5 पदले भनेको छ, ए 6 पदले, तिनको शरीर पितमणि जस्तै चहकिलो है। मैले अघि नै पढिसकेँ यो। अब 7मा, म दानियलले मात्र त्यो दर्शन देखेँ। 8 पद, यसै कारण म अब यसै कारण 8 पद पढ्छु। यसै कारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भएर म असहायक भएँ भन्दैछ है। असहायक, एकदम हेल्पलेस भएछ ऊ है। अनि ऊ एक्लै त्यो दर्शन देख्नुलाई छोडिएको छ है यहाँनिर। अनि यहाँ स्वर्गदूत, अनि तब स्वर्गदूत आएर दानियललाई के गरेको छ, उठ भनेर 10 देखि तल म पढ्छु। अब एउटा हातले मलाई छोएर डरले कामेको अवस्थामा, अघि मैले उभिएको, अनि यहाँ भनेको छ, यहाँ स्वर्गदूतले दानियललाई आएर छोएर भने, उठ भनेर ऊ काम्दै आफ्नो घोडामा उभिएर गहिरो निन्द्राबाट बिउजेको छ। हेर्नुहोस्, परमेश्वरले नै जब हामीलाई दर्शनहरू दिन्छ, कतिचोटि ट्रान्समा है यसरी मरेतुल्य हुन्छ है, लडेको। यहाँनिर दानियल पनि त्यस्तो भएको छ, लडेको मरेतुल्य भएको छ है। तर दानियललाई चाहिँ के गराएको छ? स्वर्गदूतले उठाएको छ, उसको बलमा है ऊ बिउजाएको छ निन्द्राबाट। स्वर्गदूतले बडो आदर र प्रेमिलो स्वभावले सम्बोधित गरेको छ। यहाँ हेर्नुहोस् है, दानियललाई चाहिँ एकदमै रेस्पेक्ट गरेको छ है। 11 पदले भन्छ, अति नै सम्मानित गरेका तिमी जो अति नै सम्मान गरिएका छौ। स्वर्गीयले चाहिँ दानियललाई यस्तो सम्मान, रेस्पेक्ट गरेको छ है। आज तपाईँ र म चाहिँ नि हौ त्यो लेभलमा पुग्नुपर्छ हामीलाई पनि। स्वर्गीयले चाहिँ आज मान्छेले तपाईँ र मलाई सायद गन्दैन होला है, यत्रो के हो र, त्यो त जान्दैन, बोल्नु पनि जान्दैन, त्यस्तो केही पनि छैन भन्ला, न पढ्नु लेख्नु जान्दा होला। तर तपाईँ र म नि लाई चाहिँ स्वर्गले चाहिँ रेस्पेक्ट गरेको है, हाइली है, यहाँनिर चाहिँ सम्मान गरेको छ स्वर्गदूतले। त्यस्तै तपाईँ र मलाई पनि स्वर्गदूतले स्वर्गमा सम्मान गर्यो भने कस्तो हुन्छ? मजा आउँछ है? मजा आउँदैन भन्नुहोस् त? हामीलाई यो पृथ्वीमा त सम्मान गर्दा क्या मजा लाग्छ भने है, झन् दानियललाई त एकदमै यहाँ स्वर्गदूतले भन्छ, तिमी चाहिँ सम्मान भएको है, तिमी चाहिँ रेस्पेक्टेड छौ भनेर स्वर्गदूतले उसलाई के गर्दैछ? सम्बोधना गर्दैछ। ए, तिमी चाहिँ रेस्पेक्टेड मान्छे भन्दैछ है। परमेश्वरलाई प्रेम गर्ने है, किनभने दानियल चाहिँ कस्तो थियो? हृदयले खाएको मान्छे थियो दानियल पनि। खालि दाउद मात्रै थिएन हृदयले खाएको, दानियल पनि थियो रहेछ है। पहिलो सामुएल 13को 14, प्रेरित 13को 22मा पनि भन्नुभएको छ। यूहन्ना 13को 23मा पनि चेलाहरू मध्ये यीशुले माया गरेको भनेर कसले भनेको छ? यूहन्ना आफैले पनि भनेको छ है। यस्तो प्रकार जसले परमेश्वरको भय मान्छ, ती छोराछोरीलाई परमेश्वरले आदर र सम्मान गर्नुहुन्छ। यस्तो सम्मान पाउने व्यक्ति चाहिँ को थियो? दानियल पनि थियो। अनि हामीले पनि पाउन सक्छौँ आज। आमेन है। अनि 12 पदलाई म पढ्छु। यहाँनिर के भनेको छ? तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनमा नै तिम्रो शब्दहरूको सुनाइ भएको थियो र म तिनकै उत्तरमा आएको छु। तर यहाँनिर भन्दैछ है, 12 पदलाई हेर्दा यहाँ एउटा शब्द छ जसलाई बुझ्नुपर्छ हामीले है। यो जस हिब्रूमा चाहिँ बिनी भनिन्छ अरे। यसले छुट्टै प्रकारले बुझ्ने कुरालाई देखाउँछ। यसको अर्थ चाहिँ हाम्रो शरीरको बुद्धिले आत्मिकी कुरालाई चाहिँ के गर्न, छानबिन गर्छ, छुट्याउन सक्ने बुझाइको कुरो। यो चाहिँ हाम्रो शरीरले चाहिँ आत्माको कुरोलाई छुट्याउनु है, छुट्याउनु सक्ने जब हामी हुन्छौँ है, हाम्रो शरीरले चाहिँ आत्माको कुरोलाई चाहिँ छुट्याउनु साह्रै पर्छ। तर जब हामी नि शरीर र नि आत्मा हाम्रो एक हुन्छ, जब बुझ्न थाल्छौँ नि हामी है, दानियल चाहिँ त्यस्तै भएको थियो है। अनि कुरोलाई केलाउँदै जान्छ है, हाम्रो बुद्धि चाहिँ अन्तर, यहाँनिर दानियललाई के भनेको छ? आफ्नो मन समझतिर लगाएको भनेको छ है। जब हामीले आत्मिकी कुरोलाई केलाउँदै हेर्छौँ, जब बुद्धि आन्तरिक है, हामीले एकदमै आन्तरिक कुराहरूतिर, भित्री गहिरो कुरोहरू जान्न थाल्छौँ नि, यस प्रकारको ज्ञान र प्रकाशलाई परमेश्वरले के गर्नुहुन्छ? हाम्रो लागि खोलिदिनुहुन्छ। दानियलले पनि आफ्नो मन समझतिर लगाए। अब तपाईँहरूले यो दानियल अध्ययन कसैले मलाई मागेको मागेको गर्छ है, त्यो चाहिँ के भएको भन्दा तपाईँको समझ है, तपाईँले बुझ्न चाहनु भएको नि त, कस्तो चाहिँ अन्तको दिनमा के हुने रहेछ, के हुँदैछ है, के हुनेवाला छ, यो दानियलमा चाहिँ के चाहिँ भनेको, तपाईँहरूले पनि त्यसरी समझहरू लगाउनु चाहेको नि त हो। जब तपाईँले लाउनुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरले तपाईँलाई के दिन थाल्नुहुन्छ? परमेश्वरको प्रकाशको कुराहरू है। यहाँ तल लेखिदिनु हुँदैछ, धन्यवाद है। आत्मिकी बुद्धि है, अन्तर्ज्ञान है, भित्र गहिरो कुरोहरू, प्रकाशहरू है, परमेश्वरले के गरिदिनुहुन्छ? खोलिदिनुहुन्छ। अब दानियलले पनि किन चाहिँ परमेश्वरले दानियललाई खोल्दैछ भन्दा उसले आफ्नो मन चाहिँ समझतिर, परमेश्वरको कुरातिर लगाएछ, परमेश्वरको सामुन्ने आफूलाई नम्र बनाएछ है। अनि किन चाहिँ दानियललाई नडराऊ भनेको रहेछ भन्दा हाम्रो शरीर है, इमोसनमा अघि नै भने नि है, चाल नपाएकोसँग हामीले कहिले पनि नभेटेकोसँग भेट हुँदा है, थाहा नपाएको कुरालाई जब हामीले है, के भन्नु, जब हाम्रो जम्का भेट हुन्छ, हामी अत्तालिन्छौँ है, डराउँछौँ नि है। तर यहाँनिर दानियललाई भन्दैछ नडराऊ है। मान्छे चाहिँ पापको कारणले डराएको थियो। उत्पत्ति 3को 8देखि 10मा हेऱ्यो भने आदम हव्वा डराएर भागेको थियो है। त्यसरी नै मान्छे जहिले पनि डरले भाग्छ है। परमेश्वरको उपस्थितिदेखि कोही बेला तुरै फुक्दा पनि डरले भाग्छ, सुन्नुभएको? तुरै फुक्दा डराएको मान्छेहरू है, नानीहरू डराउँछ है। जहिले पनि परमेश्वरको कुराहरू हामीले भाग्छौँ, डराउँछौँ है, किन भन्दा पापको स्वभावले गर्दा है। तर दानियललाई यहाँ भन्दैछ नडराऊ, किन भन्दा दानियलले चाहिँ त्यो पापको स्वभावले डराएको थिएन, तर उसले चाहिँ स्वर्गदूतलाई अप्पर झट देखेको कारणले है। अनि दानियललाई भन्दैछ तिमी आफूलाई नम्र तुल्याएको है दिनमै, जब तिमीले चाहिँ परमेश्वरमा आफ्नो समझ लगाउने चाहना गर्यौ, तिमीले नम्र भयो, त्यति नै बेला तपाईँको जीवनमा पनि जब साँच्चीकै नम्र हुन्छ नि, हामी जब हामीले हाम्रो समझलाई परमेश्वरको तरिकाले बुझ्न चाहन्छौँ, त्यसमा मन दिन्छौँ नि, जब हामी, तपाईँहरूले अलरेडी दिइराख्नु भएको छ है, म तपाईँहरू धेरै होल नाइट प्रेयरमा बस्नुहुन्छ, धेरै वचन सुन्नुहुन्छ तपाईँले। त्यो के भएको, मैले जब लकडाउनदेखि यता हेर्दै गएँ, मान्छेको अहिले कतिजनाको प्रेयर गर्ने लेभलहरू अर्कै भएको छ है। अहिले जति पनि हाम्रो होल नाइट प्रेयरमा जोडिन्छ, तपाईँहरूले त्यो पाउनुहुन्छ है प्रेयरको, तपाईँहरूको लेभलहरू अर्कै भएको छ। तपाईँहरूले गरेको प्रार्थनाको शब्दहरू अरू मान्छेलाई मैले नराम्रो भनेको होइन, तर कम्पेयर टु अदर पिपल है, भिन्दै हुन्छ शब्दहरू पनि है। किनभने तपाईँहरूले समझ, परमेश्वरको कुरामा मन लगाउनु भयो, जब पनि जसै तपाईँले मन लगाउन थाल्नुहुन्छ है समझतिर है, अनि जब तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ, केलाउनुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरमा जब तपाईँ नम्र हुने बित्तिकै तपाईँको प्रार्थना सुनाइ हुन्छ। आमेन है। यो चाहिँ यो होइन कि जस्ट एउटा भनेको मात्र होइन है, तर जब तपाईँले आज्ञाकारी, जब मन लाउनु भनेको नि आज्ञाकारी हुनु हो नि त। तर तपाईँले प्रार्थना चाहिँ किन आएको छैन, that means त्यहाँ कसैले चाहिँ रोक्दैछ। अब त्यो चाहिँ तपाईँको लडाइँ हो है। अब जसरी दानियलको पनि के भएछ, प्रार्थना उसले मन लगाएर गर्ने बित्तिकै उसको उत्तर त यहाँ आएको थियो रहेछ, तर कसैले रोकेको रहेछ। त्यसले गर्दा तपाईँ अनि हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ है। मैले यो टिचिङ दिँदै पनि फेरि अलिकति उयो पनि दिँदैछु है। अनि हाम्रो पनि जीवनमा त्यस्तै हुन्छ। तपाईँ उपवास बस्नुहुन्छ है, तपाईँ प्रभुको समझतिर वचनमा मन लगाउनुहुन्छ, प्रभुलाई माया गर्नुहुन्छ। यो होइन कि प्रभुले गिफ्ट दिएर मात्रै होइन, तपाईँलाई तपाईँको जीवनमा केही नहोस् तर पनि तपाईँ प्रभुमा लागि पर्नुहुन्छ र पनि तपाईँको प्रार्थना कतिचोटि आउँदैन, सुनाइ हुँदैन। के कारणले भन्दा तपाईँले छानबिन गर्नुपर्ने हुँदो रहेछ हामीले पनि है। त्यो प्रार्थनालाई कहाँनिर कसले चाहिँ त्यहाँ भएको टेरिटोरी स्पिरिटहरू हुन्छ है, त्यो जग्गा जग्गाको स्पिरिट। एकपल्ट म पेदुङमा है, मेरो हस्बेन्डको घरमा है, त्यहाँनिर म बसेँ, धेरै महिना बसेँ लकडाउनको बेला। लकडाउन सकिएको बादमा म धेरै बस्नु पर्यो, मेरो दिदी बिमार भएर। अनि त्यहाँनिरको मलाई पुरा एट्याक भयो है, टेरिटोरी स्पिरिट रहेछ त्यहाँनिर, त्यहाँको त्यो एरियाको। अनि त्यहाँनिर चाहिँ तपाईँहरूलाई थाहा छ गुम्बा छ है, गुम्बामा चाहिँ 100 वर्षभन्दा बेसी पुगेको लामाको डेड बडी रहेछ है त्यो ठाउँमा। अनि त्यहाँनिर चाहिँ म एक्लै थिएँ, मेरो हस्बेन्ड चाहिँ यतै हुनुहुन्थ्यो चेन्नईमा। अनि म चाहिँ त्यहाँ एक्लै, अनि अरू त्यो घरको मान्छे थियो है। अनि म त्यो घरमा प्रार्थना गर्थेँ, अनि उनीहरूलाई प्रभुको बारेमा बताउँदै, अनि हामी यो प्रेयरमा पनि जोडिँदै गर्थेँ। त्यहाँदेखि मलाई पुरा एट्याक भयो है, एकदमै डरलाग्दो एट्याक भयो मलाई, एकदमै मेरो स्पिरिचुअल वारफेयर भयो मेरो लागि। अनि मलाई एक दिन म दिउँसै प्रभुले मलाई त्यो ठाउँबाट छिट्टो छोडेर जा भनेर पठाउनु भयो है। अनि म छिट्टो फर्केर मेरो दिदीको घर कालिम्पोङमा दिदीकोमा आएँ। त्यहाँबाट म निस्किनै पर्ने थियो रहेछ है। अनि त्यति बेला मैले बुझेँ त्यो एउटा स्पिरिचुअल वारफेयर भएको रहेछ मेरो लाइफमा है। किनभने म चाहिँ त्यो ठाउँमा गएर चाहिँ जसै त्यो डेस्टिनी जब हामीले बोकेको मान्छे तपाईँ हुन्छ नि, तपाईँ चाहिँ त्यो ठाउँमा गएर प्रार्थना गर्दा नि त्यो स्वर्ग उग्रिँदो रहेछ है। त्यहाँनिर चाहिँ एकदमै ठुलो पुरानो गुम्बा छ है। अनि त्यहाँनिर कति 100 वर्षभन्दा बेसी पुगेको लामाको डेड बडी छ अरे है। त्यो ठाउँ एकदमै सैतानिक जग्गाहरू रहेछ, त्यो एरियाहरू है, एकदमै डरलाग्दो है। अनि त्यो ठाउँमा चाहिँ त्यस्तो भयो है, मलाई पुरा एट्याक भयो। अनि मैले किन चाहिँ मलाई भयो है, म त जस्ट घरमा प्रार्थना गरेको नि, मेरो आफ्नै घरमा बसेर परिवारको लागि, अनि त्यहाँ त के पनि नहुनुपर्ने भनेर मैले सम्झेको थिएँ है। तर त्यहाँनिर फास्टिङ बस्दै प्रार्थना गर्दै मैले शिक्षा दिनु थालेँ। त्यहाँनिर जतिजना थियो उनीहरूलाई शिक्षा दिँदै पवित्र आत्माको भरपुरी पायो, उनीहरूले अन्य भाषा पायो, दर्शनहरू देख्नु थाल्यो। म उनीहरूको साइडमा सुत्थेँ है, मेरो साइडमा सुत्नेले दर्शन देख्नु थाल्यो। मैले दर्शन देखिनँ थिएँ र उनीहरूले देख्थ्यो, मेरो छेउमाले देख्नु थाल्यो है। त्यस्तो त्यस्तो काम हुनु थाल्यो। त्यहाँदेखि एट्याक भयो मलाई है। अनि त्यहाँबाट म छिट्टो निस्केर जानु भन्नुभयो प्रभुले है। तर हारेको चाहिँ होइन लडाइँ, तर त्यो जग्गाबाट मलाई निकाल्नु भयो केही समयकोसम्म। अनि त्यसरी म आउनु पर्यो है। मैले त्यति बेला बुझेँ है, दानियल अध्ययन पनि हामीले स्टडी गरेका थियौँ। अनि टेरिटोरी स्पिरिटले चाहिँ त्यहाँनिर चाहिँ एट्याक गरेको रहेछ है मलाई। तर मैले यहाँ पछिबाट बुझेँ, म हार्नु चाहिँ हारिनँ है, मलाई केही पनि भएन। अलिकति एट्याक चाहिँ भयो, लडाइँ गर्नु पर्यो मैले है, स्पिरिचुअल वारफेयर गर्नु पर्यो थुप्रैवटा कुरामा। तर त्यो लडाइँ चाहिँ मैले जितेँ है परमेश्वरको अनुग्रहमा है। अनि यहाँनिर पनि दानियललाई के भएको छ, उसले प्रार्थना गर्ने बित्तिकै उसको रोकिँदो रहेछ। अनि मैले त्यति बेला थाहा पाएँ, ए हामीले गरेको प्रार्थना सुनाइ हुन्छ, तर कतिचोटि रोकिँदो पनि रहेछ।
कतिवटा चाहिँ हाम्रो आफ्नै परमेश्वरले ढिलो गर्छ हाम्रो आफ्नै बेहोराले, तर कतिचोटि चाहिँ त्यस्तो त्यो जग्गाको एरियाको स्पिरिटहरूले है, त्यसले गर्दाखेरि तपाईँले कुरो थाहा पाउनु पर्ने रहेछ है। अब दानियललाई चाहिँ के भयो, यहाँनिर एन्जल्स आयो है, एन्जल आएको छ। अनि यहाँनिर स्वर्गदूतले नै भन्दैछ है, नडराऊ है, दानियललाई भन्दैछ। अनि आफूलाई नम्र तुल्याएको दिनमै है, आत्मिकी लडाइँ स्वर्गीय स्थानमा जुन चाहिँ बेला चाहिँ स्वर्गदूतहरूसँग मिलेर त्यस ठाउँमा काम गर्नुपर्छ हामीले। अनि मेरो लागि पनि एउटा त्यति बेला ठुलो स्वर्गदूत तरवार बोकेको है, एकदमै माइटी एन्जल्स परमेश्वरले दिनुभएको थियो नि है। त्यसरी त्यस्तै प्रकार यहाँनिर दानियललाई पनि के भएको छ भन्दाखेरि त्यो अब 14 पदमा हामीले हेर्छौँ, मलाई चाहिँ माथि नै रोक्यो है। तर मैले तपाईँलाई अस्ति 9 अध्यायमै भनेँ है मजाको कुरा, किन चाहिँ 21 दिनसम्म दानियललाई चाहिँ त्यो स्वर्गदूतले रोक्यो? मलाई चाहिँ त्यस्तो लाग्थ्यो पहिला पहिला, कस्तो अचम्म है, त्यो स्वर्गदूत चाहिँ पावरफुल थिएन र किन दानियललाई त्यत्रो 14 दिन, ए 21 दिन चाहिँ त्यही माथि स्वर्गदूतसँग फाइट गर्नु पर्यो? दानियलको प्रार्थनै आउनु दिएन। त्यो फारसको राजा है, तपाईँलाई थाहा छ होइन, कोरेसको राजा है, फारसको राजाले चाहिँ माथि रोक्यो। किनभने तपाईँले 8 अध्यायमा पढ्यो कि त्यो जब माथिबाट बतास चल्यो मुनि समुद्रको, त्यहाँबाट चाहिँ के आएको थियो, त्यो फारसको राजा खडा भएको थियो, उनीहरूले खडा गरेको राज्य थियो त्यो चाहिँ। त्यस कारणले उसको राज्य चाहिँ फारसको टाइममा ऊ त्यो जग्गामा चाहिँ ऊ पहिला माथि राज्य ऊ हुन्छ राजा, त्यसले उसले तल पठाउँदो रहेछ मान्छे। अब बुझ्नुभयो है, हामीले बुझ्यौँ। अनि उसको राज्य यहाँ तल पनि हुन्छ, त्यहाँदेखि पहिला हामी लडाइँ चाहिँ यहाँ माथिकोलाई तोड्नु पर्ने रहेछ है, त्यहाँदेखि तलको त त्यसै जित्छौँ। अनि दानियललाई पनि यहाँनिर त्यस्तै भएको छ है। अब यहाँनिर 13 पदले भन्छ, तर फारस राजाका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। अब म भविष्यमा तिम्रो मानिसहरूलाई के हुन्छ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। अब यहाँनिर के भन्छ यो कुरो, यहाँ यो पदले पछिको कुरालाई देखाउँछ, किनभने 21 दिन ढिलो भएको चाहिँ तिनलाई मद्दत गर्नु आए है। 21 दिन लाग्यो, मैले अघि नै भने 21 भनेको चाहिँ 21औँ शताब्दीको लागि, हाम्रो लागि स्पेसल चाहिँ हामीले फोकस गर्नुपर्ने चाहिँ 21 दिन चाहिँ किन चाहिँ लागेछ भन्दा 21औँ शताब्दीको लागि चाहिँ विशेष त्यो माइकल दूतले चाहिँ है बताउनेवाला थियो उसलाई, आउनेवाला युगमा चाहिँ के के हुन्छ भन्ने कुरालाई जनाउँछ। यहाँनिर स्वर्गबाट प्रकाश चाहिँ फारसको राजालाई आएको थियो, तर फारसको राजकुमारले के गर्यो, प्रकाश चाहिँ दानियललाई दिनुको लागि, तर उसले के गर्नु चाहेन, फारसको राजकुमारले चाहिँ ग्रहण गर्नु चाहेन। तल फारसको राजा को थियो, कोरस थियो नि होइन, कोरेस साइरस थियो है, जसले चाहिँ के गरेको थियो, इजरायललाई बन्धुवाईबाट मुक्त गरेको थियो। तर माथि नै के गर्यो, पहिला चाहिँ त्यो दुष्टले रोक्यो, उसलाई चाहिँ त्यो अनुमति दिएन, तल गएर उसले चाहिँ ग्रहण गरोस् भनेर चाहेन। हेर्नुहोस् है, फारसको प्रधान यो चाहिँ स्वर्गबाट खसालिएको स्वर्गदूत जसले चाहिँ राष्ट्रलाई अधिपत्य जमाएर राखेको हुन्छ, फारसको प्रधानता। अब हामीले चाहिँ हाम्रो लडाइँ प्रधानताहरू भनेको छ नि, यो चाहिँ स्वर्गबाट के भएको, खसालिएको एउटा स्वर्गदूत हो। त्यसले चाहिँ के गरेको छ भने अधिपत्य जमाएर राखेको छ त्यसले आफ्नो राज्य। त्यसरी नै फारस देशलाई पनि त्यसले नै आफ्नो अधिपत्यमा राखेको थियो। बुझ्नुभयो है, फारसको राज्यलाई पनि त्यसले नै राखेको छ। त्यो चाहिँ एउटा फलेन एन्जल, स्वर्गबाट खसालेको स्वर्गदूत थियो, जो चाहिँ फारस देशलाई चाहिँ उसले के गरेको थियो, राज्य गरेर अहिले पनि उसको अधीनमा उसले त्यति बेला राखेको थियो। अब फारस राज्यका शासक प्रत्येक राष्ट्रमा शासन गर्न एक एकजना शासक हुन्छ। त्यसले शासक दूतले चाहिँ शैतानलाई खबर दिन्छ। अब हेर्नुहोस् है, फारस राज्यको शासक प्रत्येक राष्ट्रमा फारसको राज्यको शासकहरूलाई चाहिँ प्रत्येक राज्यमा शासन गर्ने एक एकजना शासक दिएको हुन्छ नि है। अब त्यो शासकलाई चाहिँ दूतले के गर्छ, खबर दिन्छ। त्यो दूत चाहिँ दूतलाई पठाउँछ। कसले पठाउँदो रहेछ? शैतानले। बुझ्नुहुँदैछ है, खबर दिनु पठाउँछ। यसमा राज्यका राजाहरू पनि सामेल भएको हुन्छ। बुझ्नुहुँदैछ मैले भनेको? राज्य राज्य हुन्छ नि, त्यो राज्य राज्यमा चाहिँ दूतहरू पठाइन्छ खबर दिनु, शैतानको दूतहरू। तपाईँलाई थाहा छ कि छैन है, जब जति पनि यो विचेस हुन्छ नि, बोक्सीहरूले, उनीहरूको एउटा मिटिङ हुन्छ। मैले सुनेको है एउटा टेस्टिमनी बोक्सीहरूको, उनीहरूले भन्दै थियो है, उनीहरूको मिटिङ चाहिँ नि माथि आकाशमा हुन्छ अरे है, उनीहरू उडेर जानुपर्छ अरे। त्यही कारण कुच्चोमा उडेको देखाउँछ नि उहिले उहिले हामीले पिक्चरतिर, त्यो जस्ट एउटा फन है, हाँसउठ्दो भन्थ्यो नि, होइन। अहिले चाहिँ कुच्चोमा उड्दैन अरे उनीहरूको, अहिले चाहिँ गाडीहरू छ अरे, टेक्नोलोजी, उनीहरूले पनि टेक्नोलोजी बनाएको छ अरे। अहिले उनीहरू गाडीमा उडेर माथि जान्छ। त्यही कारण तपाईँले मैले जब आराधना गर्छौँ नि, प्रार्थना गर्छौँ नि, हाम्रो आगोले चाहिँ नि उनीहरूलाई डिस्टर्ब गरिदिन्छ। आमेन। त्यही कारण हाम्रो प्रार्थना चाहिँ यस्तो फायरी हुनुपर्छ। हाम्रो प्रार्थना चाहिँ खालि त्यो भ्यास्सै गर्दा निभिहाल्ने पटेका जस्तो हुँदैन। पटेका हुन्छ नि, पट्याङ्ग बल्छ, ब्याङ्गै जान्छ है, त्यहाँदेखि केही पनि हुँदैन। त्यस्तो हुनु हुँदैन, पटेकाले चाहिँ केही पनि हुँदैन। हाम्रो प्रार्थना त्यस्तै भएर हुन्छ, पटेका जस्तै है, पट्याङ्ग बल्छ, फ्याट्सै जान्छ है। तर हाम्रो चाहिँ प्रार्थना कस्तो हुनु पर्यो? त्यो आगोको मुसुल है, यस्तो आगो हुनु पर्यो। त्यो बोक्सीहरू माथि जाँदै गरेको हुन्छ, कुच्चोमा जाँदैन अरे आजकल त उनीहरू है, उनीहरूको गाडीहरू हुन्छ, त्यसमा चढेर उनीहरू जाँदै हुन्छ। कहाँ? यहाँ अहिले तपाईँले यो बाइबलमा यहाँ देखेको छ नि, माथि स्वर्गीय स्थानमा। तिनीहरूको अहिले त दामी दामी टेक्नोलोजी भएको छ भन्दै थियो है, अस्ति साधुजीले पनि भन्नुहुँदै थियो। अहिले उनीहरूको टेक्नोलोजी हाई भएको छ। इभन मान्छेको हाइट छ नि, तपाईँले नि मैले नि अहिले नि हामीले नफिलिम्सहरू अहिले हाम्रो बिचमा पनि छ है, नफिलिम्सलाई चिन्नु सक्दैनौँ अरे। स्वर्गदूत, फलेन एन्जल अनि मान्छेबाट जन्मेको ब्रिड भन्छ नि, त्यो नानीहरू अहिले पनि छ हाम्रो बिचमा, तर चिन्नु सक्दैनौँ। अहिले उनीहरूले यस्तो टेक्नोलोजी भने उनीहरू त्यो उहिले चाहिँ चिनिहाल्यो, हाई एकदमै अल्गो अल्गो हुन्थ्यो। अहिले चाहिँ नि हाम्रै जस्तै हाइटको भएको छ अरे। अहिले चाहिँ हेर्दाखेरि सामान्य भएको छ, चिन्दैन। त्यही कारण आत्मा छुट्याउने वरदान हामीलाई चाहिन्छ है। त्यही कारण हामीले विवाह गर्दाखेरि करेक्ट मान्छे, उसको घरानाहरू किन हेर्नु रहेछ, किन चेक गर्नु रहेछ, त्यो जातपात छुट्याउनुको लागि चाहिँ होइन है, कति धनी गरिब छुट्याउनुलाई होइन है। तर हामीले किन खोदाल्नु पर्दो रहेछ भन्दा चाहिँ अहिले चाहिँ उनीहरूले कुन टेक्नोलोजी त्यस्तो भएको छ अरे, उनीहरूको एकदम मान्छे जस्तै देखिन्छ, उनीहरूको सामान्य सबै कुरो है एउटै देखिन्छ, छुट्याउनै साह्रो पर्छ है। अब यहाँ भन्दैछ उनीहरूले आफ्नो आफ्नो राज्यमा उनीहरूले राज्य गर्छ, अनि त्यो राज्यमा उनीहरूले के गर्छ, दूतहरूलाई पठाउँछ। शैतानले चाहिँ के गर्छ, खबर दिन्छ, तैँले यस्तो गर्नु उस्तो गर्नु। अनि त्यो दुष्ट राजकुमारहरू स्वर्गदूतको रूपमा तिनीहरू देखा पर्छ, अनि दुष्ट नेताहरूको माइन्डमा प्रेरणा दिन्छ। अहिले पनि स्टिल अनि पिक्चरहरू पनि त्यसरी बनिन्छ, फिल्महरू, गेमहरू हामीलाई याद छ, यो अलरेडी तपाईँहरूले सिकिसक्नु भएको, र पनि मैले अलिकति भन्दैछु है। दुष्ट राजकुमारहरू, स्वर्गदूतहरू है, तिनीहरूले चाहिँ नि त्यो फिल्महरू, जति पनि फिल्म मेकरहरू हुन्छ नि, त्यो शैतानलाई उनीहरूले जब भोगहरू चढाउँछ है। अनि तपाईँले अहिले हामीले भन्छ नि, न्यू एज भन्ने अहिले निस्केको छ है, अमेरिकातिर एकदम पपुलर छ है। उनीहरू न्यू एज, हामी एकदम सुपरस्टिसियस भन्छ नि, यस्तो अन्धविश्वास गर्दैनौँ भन्छ नि, उनीहरूले भूत खेलाइरहेको हुन्छ है। अहिले त्यो भयङ्कर भयङ्कर न्यू एज, हजुर है। अनि अहिले उनीहरूले त्यो मुभमेन्ट त्यस्तो निस्केको छ है। अहिले त्यस्तो खालको कुरा हिजो पनि हाम्रो चर्चमा सुन्दै थियौँ हामीले है। यस्तो थुप्रै कुराहरू छ, तर त्यो सबैको हेड चाहिँ शैतान छ। अनि तिनीहरूले शैतानलाई पुज्छ। तपाईँले माइकल ज्याक्सन है, तपाईँलाई थाहै छ, थुप्रै यस्तो सेलिब्रिटिजहरूले उनीहरूले आफ्नो सोललाई बेच्छ है, ठुल्ठुलो त्यस्तै उनीहरूले शैतानलाई पुज्छ। अनि उनीहरू भयङ्कर गीत गाउँछ। अनि उनीहरूले चाहिँ के भन्छ, आत्मिकी नहो है, तिमीहरू बेसी प्रार्थना नगर। क्रिस्चियनलाई चाहिँ के भन्छ, प्रार्थना गर्नु दिँदैन। के साह्रो प्रार्थना गरेको, हौडेको आत्मिकी भइबस्छ, अम्बक खाँदा पनि प्रार्थना गर्छ, के हौडेको, छ्या, केही हुँदैन है भन्छ है। होइन, तपाईँले बाटोको अम्बक खाँदा पनि प्रार्थना गर्नुहोस्, बाटोमा पानी पाउँदा पनि प्रार्थना गर्दै खानुहोस्, किनभने सबै कुराहरू दुष्टले के गर्छ, किन उसले राज्य, उसले खडा गरेको राज्यहरू छ नि त, उसले खडा गरेको कम्पनीहरू छ, उसले खडा गरेको फ्याक्ट्रीहरू छ है। तपाईँले फ्याक्ट्रीहरूमा किन मिलावटहरू के के आइडियाहरू दिन्छ है, फेसन वर्ल्डहरू छ, उनीहरूले निकालेको हुन्छ नि। त्यसले गर्दा तपाईँले जे पाउनुहुन्छ त्यो लुगालाई पनि प्रार्थना गरेर येशूको रगतले है, तपाईँको आगोले चाहिँ तिनीहरूलाई के गरिदिनुपर्छ, सबै सबै खतम गर्नुपर्छ। त्यही कारण त हामीलाई आगोको अभिषेक दिएको त है, सबै प्युरिफाई गर्नुपर्छ। अनि त्यो नेताहरू हुन्छ नि जति पनि, त्यही कारण किन जुनै नेता आयो चोरै चोर भन्छ नि है, त्यही हो, माथि दुष्टले खडा गरेको नेता हुन्छ। अनि दिमागमा के पसाइदिन्छ है, एनोइन्टिङ, हजुर, एनोइन्टिङ अफ फायर हामीलाई चाहिएको छ है। अनि त्यो नेताहरू त्यो माइन्डमा के आउँछ, उनीहरूले भ्रष्ट दुष्टै हुन्छ, उनीहरूले राम्रो राम्रो गर्दा गरेको गरेको जस्तो देख्छ, फेरि के हुन्छ हुन्छ है। अनि उनीहरूको माइन्डमा त्यस्तै प्रेरणा दिन्छ। अनि फिल्महरू बनाउँदा, भूतको पिक्चर बनाउँदा तपाईँहरूले अलरेडी सुन्नु भएको है। एकपल्ट लाभामा साधुजीको ठुलो मिटिङ भएको थियो, 2003तिरको कुरा होला है। अनि साधुजीले त्यो लाभामा मिटिङ हुँदै गर्दा साधुजीलाई एउटा डरलाग्दो शैतान है लामा आयो अरे, यत्रो टाउको थियो अरे, उसको यहाँ चाहिँ पुरा काटी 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 घोचेको थियो भन्यो साधुजीले। यहाँ चेन्नईमा, हामी त्यति बेला कालिम्पोङमा थियौँ, अनि उहाँहरू चाहिँ लाभा जानुभएको थियो। म चाहिँ घरमै थिएँ है, कालिम्पोङको अफिसमा थिएँ म चाहिँ। अनि साधुजीले भन्नुभयो, यस्तो बेसी काटी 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 घोचेको, टाउको चिन्डो थियो अरे, डल्लै अनुहारमा काटी घोचेको भूत आयो अरे है, त्यस्तो खालको आयो अरे शैतान। म छक्कै परेँ, किन मैले एउटा इङ्ग्लिस पिक्चरमा चाहिँ त्यस्तै खालके भूतलाई देखेको थिएँ। त्यो इङ्ग्लिस पिक्चरको भूत हुन्छ नि, डल्लै यहाँ काटी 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 हो। त्यति बेला चाहिँ त्यो 2003को कुरा है, त्यति बेला चाहिँ पुरा त्यो इङ्ग्लिस पिक्चरहरू आउँथ्यो नि। अन्त एक दिन चाहिँ मैले के हेर्दै गर्दा सट्टै एउटा भूत देखेँ है। त्यो भूतको चाहिँ टाउकोमा काटी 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 भएको थियो है। अनि डर लागेर निभाइहालेँ। अब त्यो डरलाग्दो थियो, हेर्नै नसक्ने। भरे साधुजीले एक्ज्याक्ट त्यही डिस्क्राइब गर्यो है, मैले त्यहाँनिर यस्तो देखेँ। अनि साधुजीले नै भन्नुभयो, डाइरेक्टरहरूलाई इन्सपायर गर्छ अरे है, त्यस्तो खालके, कस्तो खालके भूत बनाउनु भन्दा है त्यो इन्सपायर आउँछ अरे। अब त्यो अहिले बुझ्यो है हामीले दानियलको स्टडीमा है।
त्यो शैतानले कसो गर्दो रहेछ, उपरी हावाबाट उसको प्रधानहरू है, प्रधानताहरू है, शासकहरू छ, अनि उनीहरूलाई के गरिदिन्छ। अब मैले यो कुराहरू भन्दै गर्दा कतिले माइन्ड गर्छ होला, केही छैन माइन्ड गर्दा पनि है, डराउनु हुन्छ होला, नडराउनुहोस्, किनभने अबको दिन चाहिँ वार कि पार हो, लडाइँ छ है, डराउनु पर्दैन हामीलाई है। अबको दिनमा हामीले एक्सपोज गरिदिनुपर्छ, दुष्टको कुरा चाहिँ नाङ्गै बनाइदिनुपर्छ है त्यसलाई, किनभने त्यसले हामीलाई नाङ्गै बनाउँछ नि त। हामीले बनाएन भने चाहिँ त्यसले गर्दा डराउनु हुँदैन। हामी धेरैचोटि भन्छौँ, हामीले भन्नु हुँदैन यस्तो त, अब मिडियातिर पुरा जान्छ, फैलिएर हुन्छ, उनीहरूले त यति साह्रो फैलाइसक्यो मिडियातिर है, हामी क्रिस्चियनलाई नाङ्गै बनाइसक्यो। अब हाम्रो पालि हो, अब हामीले उनीहरूलाई एक्सपोज गरिदिनुपर्छ है। त्यसले गर्दा हामीले भूतको पिक्चरहरू हेर्दैनौँ अहिले है, थाहा छ मलाई, तर तपाईँहरूले हामीले भन्न सक्छौँ गेमहरूमा है। अनि उनीहरूको माइन्डहरूमा प्रेरणा दिन्छ है। अनि जस्तो एडल्फ हिटलर त्यस्तै थियो है, उसलाई यस्तो खालके आयो है, ओसामा बिन लादेनहरू त्यस्तै खालके थियो है। हामीले थुप्रै यस्तो दुष्ट कुराहरू भेटाउँछौँ है, जोहरू फारसको दुष्ट राजकुमारले दानियललाई 21 दिनसम्म विरोध गरे। यसै कारण दानियल 21 दिनसम्म के गर्नु पर्यो? उपवास बस्नु पर्यो। ऊ धर्मी थियो, उसले पापी भएर गर्नु परेको होइन है, तर उसले उपवास बस्नु पर्यो 21 दिनसम्म है। मैले अघि नै भने, यो चाहिँ प्रभुले मलाई दिनुभएको प्रकाश है, हो 21 शताब्दीलाई, 21औँ शताब्दीलाई बताउँछ है। अनि दानियलले त्यो 21 दिन प्रार्थना गर्दै गर्दा तपाईँ अनि मेरो लागि अहिलेको युगको लागि रहेछ। आमेन। अहिले झन् हामी कति बेसी उपवास बस्नुपर्ने रहेछ, हामीले कति बेसी शैतानको स्ट्र्याटेजीहरू कहाँ कहाँ त्यसले कस्तो प्रकारले छल गरेर चर्चभित्र पसेको छ। मलाई एकजना पास्टरले भन्नुहुँदै थियो है, चेन्नईकै है, अर्को चर्चकोले भन्दै थियो है, तब चर्च चाहिँ नि अहिले चाहिँ कस्तो बनाउँछ, एकदम दामी है, एट्र्याक्टिभ बनाउँछ हामीले मान्छेलाई ल्याउनुको लागि है। एकदम हाम्रो चर्च चाहिँ एकदम त्यो हुनु हुँदैन त्यस्तो, एकदमै एट्र्याक्टिभ हुनुपर्छ अनि थुप्रै आउँछ भनेर उहाँले भन्दै थियो है मलाई। अनि मलाई राम्रो लाग्यो, हो नि है, थुप्रै आउने एट्र्याक्टिभ हुनु पऱ्यो नि त चर्च, हो कि होइन? अल्छी लाग्दो भने त कहाँ आउँछ र मान्छे है। अनि अँ हो नि, राम्रो, त्यो एकदम गुड आइडिया भन्दै थियो है। तर पछिबाट मैले थाहा पाएँ है, त्यो होइन, त्यो प्रभुको इच्छा होइन रहेछ है। प्रभुले नै चर्चमा ल्याउनुहुन्छ मान्छेलाई, हो हामीले बोलाउँछौँ, तर प्रभुले नै काम गर्नुहुन्छ। हामीले चर्चलाई एट्र्याक्टिभ बनाउनु होइन, तर त्यहाँ परमेश्वरको काम हुनु पऱ्यो नि त, परमेश्वरको आत्माले डोर्याएर ल्याउनु पऱ्यो नि त, हो कि होइन? चर्च त प्रभुको रूपमा परिवर्तन हुनु पऱ्यो है, मेरो रूपमा मैले एट्र्याक्टिभ गरेर हुनु पर्ने, ल्याउनु हुँदैन रहेछ चर्च चाहिँ है। अहिले चाहिँ डिस्को बनाउँछ है, चर्चमा लाइटहरू गरेर के के झारेर है, एकदम दामी बनाउँछ है। प्रभुले बनायो भने त ठिकै छ, बनाउँदा हुन्छ, त्योभन्दा दामी बनाउँदा पनि सक्छौँ है। तर प्रभुले चाहिँ कस्तो भएको चाहनुहुन्छ चर्च है, त्यस्तो हामीले चाहिँ उहाँको गाइडेन्सलाई खोज्नुपर्छ, नत्र भने शैतानिक कुरा हामीले भित्राउँदै गरेको हुँदो रहेछ हाम्रो चर्चहरू पनि है। इभन हामीलाई थाहै नभइकन शैतानिक कुराहरूलाई हामीले चर्चभित्र ल्याउँदै गरेको हुन्छ नि, जसले चाहिँ हाम्रो यङहरू एट्र्याक्ट हुन्छ यीशुसँग होइन, शैतानसँग एट्र्याक्ट हुँदो रहेछ है। त्यो त्यहाँनिर नाचगान सबै हुन्छ, जे पनि हुँदै गरेको हुन्छ, प्रभुलाई महिमा नभएर त्यहाँनिर अर्कैको महिमा हुन्छ है। त्यस कारणले गर्दा हामी होसियार हुनुपर्ने रहेछ। अनि आज म 14 पदसम्मै भन्नु पऱ्यो है, समय निकै गएछ। अब यहाँ भनेको छ, यहाँ हामी यो पाउँछौँ कि स्वर्गदूतको मिसन चाहिँ दानियललाई के थियो, दर्शनको अर्थ बुझाउनुको लागि थियो है। अन्तको दिनमा इजरायललाई के हुन्छ, लडाकु स्वर्गदूतहरू चाहिँ समाचार लिएर आउँछ लडाइँमा साथ दिनको लागि है। अन्तको समयमा भविष्यवाणी हुनलाई, सङ्कष्टको समयलाई साथै यीशुको दोस्रो आगमनलाई सङ्केत गरेको कुरालाई देखाउँछ। यहाँ स्वर्गदूतले प्रकाशमा ल्याएको छ 536 है BC देखि लिएर 1948 है BC सम्मको समयलाई देखाएको छ। हेर्नुहोस् है, यो चाहिँ इजरायल देशलाई, इजरायल कहिले चाहिँ के हुन्छ, राष्ट्र बनिन्छ है, इजरायल देशको बारेमा त्यो दर्शनको अर्थहरू चाहिँ दानियललाई बताइदिँदै थियो। हेर्नुहोस् है, दानियल चाहिँ यद्यपि त्यति बेलासम्म त्यो देश बनिने है, इजरायल आखै त्यो अहिले जुन भयो नि 1948 मा इजरायल बन्यो हौ, यो कुराहरू हजुर 536 BC है, ख्रिस्ट पूर्वदेखि लिएर 1948 ख्रिस्टाब्द है समयको समयलाई देखाउँछ दानियललाई। यहाँ दानियललाई यहुदी जातिको त्यो सङ्कष्टको समयबाट भएर जानेछ, जुन चाहिँ याकुबको सङ्कष्ट भनेर यर्मिया 30को 7मा लेखेको छ, जेकब ट्रबल्स भनेर। अनि हामीलाई थाहा छ हिटलरले 6 मिलियन यहुदीहरूलाई मार्यो है। येशू ख्रीष्टले, येशू आफैले पनि मत्ती 24को 15देखि 20, लुकाको 23को 28देखि 29मा पनि अगमबानी गर्नुभएको छ कि कस्तो डरलाग्दो घडी समय हुनेछ। यो चाहिँ अन्तिम दिनहरूमा है येशू ख्रीष्टले पनि भन्नुभएको छ। अनि इजरायलीको लागि पनि त्यति बेला 536 है BC मादेखि लिएर 1948 ख्रिस्ट शताब्दीसम्म है यो सङ्कष्ट जो इजरायलीहरूमा आयो है, याकुबको सङ्कष्ट भन्ने, र साथै अन्तिम दिनहरूको है, जसरी शत्रुहरूले मोशा र येशूको समयमा नानीहरूलाई मारेको थियो, त्यस्तै प्रकारको घटना फेरि पनि शैतानिक दूतहरूले गर्दैछ, गर्छ। आज पनि नानीहरूलाई पुरा एट्याक हुँदैछ है। त्यही कारणले हामीले हाम्रो है आदरणीय प्रभुको जनहरूले बर्निङ बुसहरू किन गरेको है, किन तपाईँहरूले, मलाई खुसी लाग्यो है एकदमै, तपाईँहरूले यस्तो मिटिङहरू गर्नुहोस् है। यद्यपि कतिवटा कुरो मिल्नु साह्रो पर्छ, अब चाहिँ चर्किँदै जान्छ। हेर्नुहोस् है, अब चाहिँ नि सजिलो हुँदैन मिटिङहरू गर्नु नि, गाह्रो पर्दै जान्छ। कि त मान्छेले रोक्छ, कि त फाइनेन्सियल रुपियाँ पैसाले रोकिन्छ, कि त कमिटीमा नमिलेर रोकिन्छ है। यस्तो कुराहरू हुँदै जान्छ, तर तपाईँहरू रोकिनु हुँदैन, हामीले गर्दै जानुपर्छ है। शैतानको स्ट्राटेजीहरूलाई हामीले बुझ्नुपर्छ, किनभने हाम्रोमा त्यो आगो चाहिँ बलेको बलेको हुनुपर्छ है, कुनै कुरोले रोक्नु दिनु हुँदैन। त्यसले गर्दा हामीले प्रभुलाई है अझै बेसी है, दानियलले जस्तो अन्तर्ज्ञान, दानियलले आफूलाई एकदमै अलग देखायो भनेको छ है। उसले यस्तो प्रकारले बुद्धिहरू उसलाई परमेश्वरले दिनुभयो। कस्तो प्रकारले हामीले यस्तो आगो भएको फायरी मिटिङहरू गरिरहनु पर्ने रहेछ है। जस्तो कालिम्पोङमा धेरै सेलाएर गयो है, बर्निङ बुसहरू नानीहरूकोदेखि लिएर जवानको, टिनेजदेखि बुढो वृद्धहरूलाई पनि पुरा एट्याक हुन्छ अहिले, आमा बाबुदेखि है हरेकलाई नै। त्यही कारणले गर्दा हामीले यस्तो मिटिङहरू, ठुल्ठुलो सभाहरू तपाईँहरूले सक्नुभयो भने गर्नुहोस् है। जसले गर्नु सक्ने क्षमताहरू छ, प्रार्थना गरेर है, उपवासहरू बसेर, गाइडेन्स मागेर सानसानो मिटिङहरू गरिरहनुहोस् है। अन्तको दिनहरूमा विश्वास चाहिँ कसैको पनि हराएर नजाओस् प्रभुले, किनभने वचनले भन्छ अन्तको दिनमा म आउँदा के कोही विश्वासी भेटाउँछु ल भनेको छ है। त्यसले गर्दा अन्तको समयमा है नानीहरूलाई स्पेसली यीशु आउँदा मारेको थियो, त्यसरी नै यो दिनहरूमा गेमले मारेछ, मोबाइल यति बेसी। म चेन्नईमा यहाँनिर बाहिर निस्किन्छु नि जब, नानीहरूलाई मोबाइलमा भात खुवाउँदाखेरि मोबाइल देखाउँदै घुमाउँदै खुवाउनु पर्छ है। मोबाइल नबिना नानीले भातै खाँदैन यहाँ कसैको पनि है। अनि त्यस्तो भइसकेको छ। अनि प्रकाश 12को 1देखि 6, उनीहरू चाहिँ नेपाली नानी होइन है, तर यहाँको चाहिँ तामिल नानीहरू, यस्तो नानीहरू थुप्रै छ है। मलाई मनमा लाग्छ के गरेर यो नानीहरूलाई भनौँ, के गर्नु है, म अब केही आइडियै छैन मलाई है, तर प्रभुसँग चाहिँ आइडियाहरू छ है। अब प्रकाश 12को 1देखि 6मा यहाँ है, अनि 17को 3, 13देखि 17मा नि यहाँ बोलेको वचन सायद सबै के हुनेछ, पुरा हुनेछ। यीशु ख्रीष्ट चाहिँ स्त्रीको सन्तान हो। उत्पत्ति 3को 15मा, यशैया 53को 10मा पनि यसरी मण्डली चर्चको जन्म इजरायलमा भयो, त्यसरी नै स्त्रीबाट जन्मिने पनि इजरायलबाट भयो। अब 14 पदमा भनिएको वचन अन्तिम दिनको लागि हो भनेर हामीले बुझ्न सक्छौँ। यहाँ आज हामी 14सम्म गर्नेछौँ र अर्को पालि हामी यसलाई सक्नेछौँ। बेसी लामो छैन, छोटो नै छ है। र म आशा गर्छु तपाईँले यहाँसम्म बुझ्नुभयो भनेर है। र दानियललाई दिने यो मानिसको दर्शन भनेको छ, जुन चाहिँ यो चाहिँ मानिसको दर्शन सँगसँगै अन्तको दिनमा के हुनेवाला छ भन्ने दर्शनलाई अर्थ बताउनुको लागि चाहिँ यो दूत आएको थियो है। र अर्को पालि हामीले के को लागि रहेछ तल अझै पढ्दै जान्छौँ है, हुन्छ। हवस् त आजलाई म यतिमै राख्न चाहन्छु र यो परमेश्वरको वचन पढाइ अनि सुनाइमा तपाईँहरू सबैजना अनि हामी सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र अन्तिम प्रार्थना हाम्रो यहाँनिर को हुनुहुन्छ हौ है? अन्तिम हुन्छ, हाम्रो पास्टर बाउले प्रार्थना गरिदिनुहोस् अनि आशीर्वाद पनि गरिदिनुहोस् ल। हवस् है, यो समय म हाम्रो आदरणीय पास्टर एड्रिनलाई दिन चाहन्छु।